यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसदीय लोकतन्त्रमा संसदको सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने हो, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने हो। तथापि गत असार 17 यता नेपालमा संसदका दुई ठुला राजनीतिक दलको समीकरणबाट सरकार चलिरहेको छ र तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षको हैसियतमा संसदमा छ। कुन राजनीतिक दर्शनको आधारमा यस्तो खालको समीकरणीय अभ्यास भएको हो त र यो खालको अभ्यासले समग्र राष्ट्रिय राजनीतिलाई कस्तो खालको प्रभाव पार्ला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँ।
धन्यवाद तपाईँ र श्रोताहरूलाई।
अब यहाँ पनि यो समीकरणको एकजना सूत्रधारमध्ये पर्नुहुन्छ होइन त? यो खालको यो अहिले संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस दोस्रो हैसियतमा सरकारमा र पहिलो हैसियतमा प्रधानमन्त्री नेतृत्वसहित नेकपा एमालेको नेतृत्वको समीकरणीय सरकार भनेको संसदको दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार अभ्यासमा आएको पनि झन्डै एक डेढ महिना भयो गत असार 17 यता। कुन चाहिँ राजनीतिक दर्शनका आधारमा यहाँहरूले यो खालको माहौल तयार गर्नु भएको हो र किन, कसका लागि?
यस्तो हो सुशीलजी, तपाईँले भन्नुभएको यो जुन पृष्ठभूमि हो, यो पृष्ठभूमिको एक कालखण्डमा म चाहिँ काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्छ भनेर तपाईँहरूकै मिडिया मार्फत या विभिन्न चाहिँ अब प्रिन्ट मिडिया मार्फत म भन्ने गर्थेँ। त्यसको त्यो एक वर्ष अगाडिदेखि मैले किन भनिरहेको थिएँ भने अब मैले भन्ने कुराले त भन्ने मात्रै हो। कुरा के हुन्छ भने मुलुकमा एउटा के यस्तो अवस्था आउँछ, आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था, र त्यसलाई चाहिँ राजनीतिकले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो राजनीतिक सम्बोधन कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ मुलुक अब एकदमै बेड ट्र्याकमा जान थाल्यो, आर्थिक रूपले, राजनीतिक रूपले, अराजकता, कसैले विश्वास नगर्ने, युवाहरू पलायन हुने, यी सबै सारा बेथितिलाई थितिमा ल्याउनको लागि जोसँग जनमत छ, जनताको मत छ, त्यसले चाहिँ के छ भने एकपल्ट आएर कमसेकम त्यसलाई ट्र्याकमा ल्याइदिएर अनि परम्परागत शैलीमा संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्षको फेरि भूमिका खेल्ने ठाउँ त आफ्नो ठाउँमा छँदैछ। त्यो भनेर त्यो एउटा चाहिँ प्रयोग चाहिँ कोशी प्रदेशमा भएको थियो। कोशी प्रदेशको त्यो प्रयोगमा म पनि त्यतिखेर आफ्नो ढङ्गले, आफ्नो कुन क्षमता थियो थाहा छैन मलाई, त पक्कै पनि एकदम न्यून क्षमतामा मैले त्यसमा अलिकति चाहिँ एक इँटा थप्ने काम गरेको थिएँ। र त्यो कोशी प्रदेशमा जब केदार कार्कीको मुख्यमन्त्री पदको पदस्थापन भइसकेपछि त्यहाँ नरुक्ने, यसलाई चाहिँ फेरि चाहिँ सङ्घमा पनि यसको प्रयोग गर्ने र एमाले र काङ्ग्रेस चाहिँ अगाडि बढ्ने भनेर अब मेरो चाहिँ त्यो एउटा शेखर कोइराला, गगन थापाहरूसँगको चाहिँ जुन सत्सङ्ग थियो त्यो बेलामा, त्यहाँ मैले यो कुरा चाहिँ पहिला सुरु त्यो प्लेटफर्ममा मैले राखेको हो। तर त्यसबिचमा बागमतीमा धेरै पानी बगे होइन। अब केदार कार्कीकै चाहिँ मुख्यमन्त्रीत्वमा चाहिँ लाई चाहिँ के छ भने माओवादी र नेपाली काङ्ग्रेसले पनि समर्थन गरे होइन, त्यो एउटा वैधानिक रूप दिए त्यसलाई। त्यसपछि यहाँ चाहिँ त्यसपछि एमाले त्यो सरकारमा सामेल हुन सकेन, एमाले हटियो त्यसबाट भइरहेको पनि, र त्यो त्यहाँ तुइयो। वास्तवमा त्यो एउटा चाहिँ बीजारोपण चाहिँ भयो, तर त्यसले निरन्तरता पाएन। अहिले भएको काङ्ग्रेस एमालेको कुन चाहिँ पृष्ठभूमिमा भएको होला भनेर भन्ने कुराको चाहिँ मलाई थाहा छैन। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको टाइमिङको बारेमा म असहमत छु, किनभने यो त्यस्तो बेलामा भएको छ जब भ्रष्टाचारका इस्युहरू बाहिर आइरहेका थिए होइन। कुनै पनि कुराको हेर्नुहोस् के हुन्छ भने एउटा समय चाहिँ समयले डिमान्ड गर्छ कि त्यो चाहिँ बेलामा। अब यहाँ चाहिँ के देखियो भनेर भन्दा म एक सेन्टेन्स चाहिँ सकिहालौँ। जुन बेला यो कुरा गरिरहेको थियो त्यो बेला चाहिँ थुप्रै चिजहरू घटिरहेका थिए साउथ एसियामा, संसारमा पनि, र त्यो क्राइसिसलाई चाहिँ काङ्ग्रेस एमाले नमिलिकन हुँदैन भन्ने थियो। जुन बेला नेपालमा चाहिँ कङ्ग्रेस र माओवादीको सरकार थियो या कङ्ग्रेस र के अरे एमाले र चाहिँ माओवादीको सरकार थियो, त्यो बेला एउटा कुनै न कुनै किसिमले यसो भ्रष्टाचारका इस्युहरू अगाडि आइरहेका थिए र त्यसलाई एड्रेस गर्ने कुराहरू भइरहेका थिए। त्यो बेलामा र जुन हठात ढङ्गले भन्दा कङ्ग्रेस र एमालेको बिचमा सम्झौता भएर यो सरकार बनेन। शेरबहादुरजी र उहाँको धर्मपत्नीको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो र चाहिँ केपी ओलीजीलाई यो भनियो कि चाहिँ के छ भन्दाखेरि चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ भनेर यो सरकार बन्ने कुरा सेकेन्ड्री थियो।
भइरहेको सरकार झार्ने कुरा चाहिँ या त्यसलाई विघटन गर्ने कुरा चाहिँ त्यो प्रमुख एजेन्डा थियो भन्ने किसिमले आयो। र त्यसै कारणले यसको गर्भधारण जुन ढङ्गले भएको छ यो सरकारको, त्यो पवित्र उद्देश्यले चाहिँ हुन सकेन। यद्यपि सरकार निर्माण गर्ने जुन सन्दर्भमा लेखिएका जुन 7 पोइन्ट छन् त्यहाँ चाहिँ जनताले चाहेका कुराहरूलाई एड्रेस गर्न खोजिएको छ। संविधान संशोधन गर्नुपर्छ, यसमा कसैको दुई मत छैन। सुशासन दिनुपर्छ, यसमा कसैको दुई मत छैन, होइन। त्यस्ता 7वटा बुँदाहरू छन् जुन चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको कन्टेस्टमा आजको दिनमा पहिलो दल र सेकेन्ड दल मिलेरै गर्न सक्छन्, होइन। किन संविधान संशोधन
गर्ने हो कि नगर्ने हो, तथापि सात बुँदामा लेखे, शाब्दिक रूपमा लेखे होइन।
हो।
भनेको सैद्धान्तिक कोणबाट राजनीतिक दर्शनको हिसाबले यतिखेर दुई राजनीतिक दल मिलेर जाँदा उचित हुन्छ भन्ने लाग्दा लाग्दै पनि जुन पृष्ठभूमिमा हठात समीकरण बन्यो त्यसमा चाहिँ विमति हो अथवा
त्यसमा चाहिँ अब यस्तो छ, म त समर्थन गरौँला एकछिनलाई मानौँ न, तर जनताले चाहिँ के शङ्का व्यक्त गरे भने केही ठुला परिवारहरू, केही राजनीतिक चाहिँ नेतृत्वका परिवारहरू चाहिँ भ्रष्टाचारमा आरोपित हुँदै थिए, होइन, मुछिने या तिनीहरू भ्रष्टाचार आरोपित त हुँदै थिए।
मुछिँदै थियो, फाइल खोल्दै थियो भन्ने छ होइन।
त्यसलाई चाहिँ त्यो रोक्नको लागि, होइन, त्यो रोक्नको लागि चाहिँ यो अभियान चाहिँ चालियो। र यो चाल्दाखेरि अभियान चाहिँ सुविचारित रूपमा अब यसलाई कभर त गर्नु पर्यो, एउटा नयाँ कसरी यसलाई चाहिँ जनता जनपक्षीय बनाउने भनौँ न भन्दाखेरि चाहिँ ल संविधान संशोधन गर्ने, सुशासन गर्ने, यो गर्ने, यसमा चाहिँ होइन भ्रष्टाचार रोक्ने, राष्ट्रिय सहमतिको सरकार गर्ने, अब यो बकवास कुराहरू चाहिँ यसमा आयो, होइन।
राष्ट्रिय सहमतिको सरकार होइन।
अब के थियो भने पृष्ठभूमिमा यिनै कुरा थिए।
यो पृष्ठभूमिमा आशंका जुन आइरहेछ नि, जनस्तरमा विश्वासको रूपमा ग्रहण गरिराखेको स्थिति छ। भ्रष्टाचारका केही प्रकरण मूलत दुईटा होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ पछाडिको स्थिति र गिरिबन्धु टी स्टेटको विषयले दुवै दलका शीर्ष भनिएका मान्छे र तिनका परिवार जोडिँदैछन्, मुछिँदैछन्, फाइल खोल्दैछन् भनेपछि बन्यो भन्ने जनतामा परेको यो छ नि, यो खालको यो सत्य हो। यहाँलाई चाहिँ के लाग्छ?
होइन, यस्तो छ, सत्यलाई पुष्टि गर्ने मसँग आधार छैन, तर जनताले यसलाई चाहिँ सत्य मानिरहेका, जनताले मानिरहेका छन्।
विश्वासको रूपमा ग्रहण गरिरहेछन्।
त्यसै कारणले मैले अब सायद यस्तै तपाईँकै चाहिँ सञ्चार माध्यमबाट मैले एक दुईवटा कुरा के चाहिँ सुझाव सल्लाह दिएको थिएँ भने अब भेटेर फिजिकली त त्यो अवसर मलाई छँदै छैन। अगर यो चाहिँ साँच्चै भ्रष्टाचारको चाहिँ इस्युलाई रोक्नको लागि होइन भने कम्तीमा पनि चाहिँ काङ्ग्रेसका शेरबहादुरजीले या चाहिँ कङ्ग्रेस पार्टीले गृहमन्त्रीमा चाहिँ रमेश लेखकलाई नपठाओस्, एउटा उनीभन्दा पृथक काङ्ग्रेसभित्र इतर समूह भनिने या प्रतिपक्ष भनिने समूहलाई लिएर जाओस्, ताकि चाहिँ भोलिको दिनमा ए गृहमन्त्री नै के छ भनेर भन्दाखेरि चाहिँ आफ्नो चाहिँ नेतालाई, आफ्नो चाहिँ नेताको परिवारलाई जोगाउनको लागि लियो र त्यसले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई बदनाम गर्ने काम हुन्छ। आखिरमा झन्डै झन्डै भए पनि त्यस्तै पुलिस प्रशासनको सरुवा भयो, होइन।
ओहो,
त्यसै कारणले गर्दा यहाँ के देखियो भने जनता झुक्क्याउन फेरि एकपल्ट संविधानको आवरण संशोधनको सुधारको आवरण लिएको हो कि सुशासनको आवरण लिएको हो कि राष्ट्रिय सरकार बनाउने चाहिँ उद्घोष गरेको हो कि, जबकि यी सबै कुराहरू छोडौँ न, अहिलेसम्म दुई दल मिलेर कमन मिनिमम प्रोग्राम पनि ल्याउन सकेका छैनन्, होइन।
सकेका छैनन्। ल्याउन आवश्यक ठाने पनि छैनन् जस्तो छ।
त्यही त।
ल्याउनै नसकेर एजेन्डामा विवाद भएको भए त हुन्थ्यो होइन, आवश्यकै छैन नि ल्याउनु।
अब होइन, त्यो त्यतातिर आउँछ। मैले भनेको थिएँ कहीँ यसपालि शेरबहादुरजीले पाउनुभयो भने प्राइम मिनिस्टर पनि लिनुहुन्न, गृहमन्त्री चाहिँ लिनुहुन्छ, त्यो उहाँको बाध्यता होला भनेर चाहिँ त्यो टाइमिङलाई लिएर म भन्दैछु है, एमाले र नेपाली काङ्ग्रेस मिल्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। संविधानले यावत चाहिँ मतलब चाहिँ व्यथिति ल्याएको छ नेपालमा, होइन, तयदेखि ल्याएको छ। त्यसलाई सफा गर्नुपर्ने जिम्मेवारी चाहिँ नेताहरूकै हो, पोलिटिकल पार्टीकै हो। तर त्यो पवित्र उद्देश्य लिएर त्यसलाई होमवर्क गरेर अनि 100 डेजमा त्यसलाई चाहिँ डिबेटमा लिएर जाने हुन्छ नि त्यो एउटा। आज के भएको छ त? आज संविधान संशोधनको लागि कुनै पहल कतै भएको मैले आएको छैन, एजेन्डा होइन, त्यसको कोही डिबेटै छैन।
कुनै एजेन्डा बाहिर त आएको छैन, छैन।
त्यसको लागि कङ्ग्रेस र एमालेको नेताहरू एकपल्ट पनि संयुक्त रूपमा बसेको मलाई थाहा छैन, होइन।
मलाई एउटा कुरा एकदम जिज्ञासा लाग्यो क्या यहीँनिर तपाईँ जे भन्दै हुनुहुन्छ नि होइन, अहिले शेरबहादुर देउवाले प्रधानमन्त्री होइन गृह मन्त्रालय लिनुहुन्छ है। रमेश लेखकसँग व्यक्तिगत रूपमा हाम्रो पनि केही छैन, तपाईँको पनि केही छैन, आग्रह पूर्वाग्रह केही पनि छैन, केही पनि छैन।
होइन, मेरो त धेरै राम्रो छ।
तथापि अघि जुन आशंका भयो नि, यो देशको एउटा गृहमन्त्रीमाथिको आशंका हो यो, हिजो रविजी हुँदा नि थियो,
होइन, यस्तो छ कि गृह प्रशासन चाहिँ यताको दिनमा 54 सालदेखि म देख्छु, खास गरी
कसैलाई जोगाउनका निमित्त र कसैलाई फसाउनकै निमित्त दुरुपयोग हुने नेतृत्व हो यो।
गृह प्रशासनको दुरुपयोग चाहिँ पटक पटक भइरहेर पुलिसको मोराल पनि झरेको छ हैन, मुलुकको शान्ति सुरक्षा पनि भङ्ग भएको छ
रमेश लेखकजी अहिले त्यो मोहरामा प्रयोग हुनुभयो।
हैन। जसरी चाहिँ अब त्योसँग सम्बन्धित चाहिँ सुरक्षा निकायको सरुवा भयो उनी आउने बित्तिकै, त्यसले चाहिँ सन्देह त बढायो नि हैन। त्यति असल मान्छे सन्देह बढायो हो कि होइन त्यो त पुष्टि हुन बाँकी नै छ। तर आरोपितहरूलाई जसले अध्ययन अनुसन्धान गर्दै थियो ती प्रहरी प्रशासनको सरुवापछि आम जनताले के भन्ने त
र उहाँको जुन अभिव्यक्ति आज त्यसको खण्डीकरणका निमित्त त्यो भाइरल भएको छ है, हास्यास्पद ढङ्गबाट भाइरल भएको छ है।
होइन। त्यसकारणले फेरि हेर्नुहोस् न कस्तो छ भने एकातिर साउथ एसियाको डेमोक्रेसी एकदमै कमजोर भइरहेको छ होइन, एकातिर श्रीलङ्का घटिरहेको छ, अर्कोतिर मालदिप्स घट्यो, अर्कोतिर पाकिस्तानमा चाहिँ पपुलर म्यान्डेट चाहिँ अब जेलमा छ इमरान खान, भर्खरै हामीले बङ्गलादेशको हालत देखिहाल्यौँ।
बङ्गलादेश।
अब एकातिर चाहिँ यी घटनाहरूपछि चाहिँ अब भुटानमा पनि त्यही किसिमको चाहिँ अहिले चलिरहेको छ। होल साउथ एसिया चाहिँ के छ भने अहिले चाहिँ टर्माइल छ, पोलिटिकल इन्स्टेबिलिटी छ र चाहिँ डेमोक्रेसीको चाहिँ नाममा चाहिँ विभिन्न किसिमका चाहिँ डिक्टेटरहरू चाहिँ आउने सम्भावना बढिरहेको छ होइन। अब त्यो सबै पृष्ठभूमिमा चाहिँ नेपालमा नेपालको चाहिँ नेपाली जनताले डेमोक्रेसी इन्जोय गरेको झन्डै 3-3.5 दशक हुन थालिसक्यो। त्यसमा अब यतिखेर म्याच्योर डिसिजन गर्ने कसले हो त? कसले हो भन्दा यही राजनीतिक पार्टीहरूले हो, किनभने डेमोक्रेसी ल्याउनुको लागि यिनीहरूले ठुलो त्याग, योगदान र बलिदान गरेका छन्, त्यो त छ नि। यिनीहरूले गभर्नेन्समा चाहिँ चुकेका छन्, तर डेमोक्रेसी ल्याउनुको लागि त दशौँ वर्ष जेल बसेका छन्, नेल खाएका छन्, आफ्नो परिवारसँग जीवन।
जीवनै अर्पण गरेका छन् नि एक किसिमले हेर्दा।
अब त्यस्तोबाट पनि आश नगरे कोबाट आश गर्ने होइन। तर देखिएन के भन्दाखेरि चाहिँ एउटा नारा बिचमा चलेको थियो नि, अब पनि चाहिँ यिनीहरू सुध्रिने कि यिनीहरू सिद्धिने भनेर, अब फेरि पनि सिद्धिने बाटोमा यिनीहरू जान थाले भने त अब त्यो त चाहिँ त्यसले संविधानलाई या त्यसले पोलिटिकल पार्टीलाई त्यसको नेतालाई मात्रै चाहिँ खाँदैन नि, त्यसले त सिस्टमलाई, यो डेमोक्रेसीलाई।
यिनले सिद्ध्याउँछन् पनि, सिद्धिने त सिद्धिने छँदैछ, सिद्ध्याउँछन् पनि।
त्यस कारणले मलाई चिन्ता त्यसतर्फ छ कि नसुध्रिने। अब यही रमेशजीले चाहिँ, रमेश लेखकजीले जुन गृह प्रशासन लिनुभयो, असल मान्छे, मेरो असल मित्र पनि हुन्, तर आखिरमा के जस्तो जरुरी पर्यो अहिले चाहिँ। अब भनौँ न, अब हिजो अस्ति चाहिँ भ्रष्टाचार के अरे 5 वर्षपछि भ्रष्टाचारीको केस चाहिँ नलाग्ने भन्ने छ। यो त कहीँ त्यो 7 बुँदेमा लेखेको छैन नि।
हदमा त।
सुशासन दिने भनेर एकातिर भनिएको छ, त्यो सुशासन त के हो भने अहिले कुनै पनि ठिक छ अरे, त्यो एकछिनलाई मानौँ त्यो राम्रै काम हो अरे, एकछिनलाई मानौँ, तर अहिले जनताले के बुझे, त्यसको सन्देश के गयो भने यो कोलिसनको सन्देश के गइरहेको छ भने यो चाहिँ भ्रष्टाचारीहरूलाई एक त यो बन्दैखेरि यो आएको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न आएको सरकार भन्ने गएको छ। त्यहाँभित्रका ऐन कानुनले चाहिँ देश चल्दैन नि, देश ऐन कानुनले देश थिर हुन्छ, कानुनी शासन होला, तर पहिला त देशमा आशा जगाउनु पर्यो नि, होप क्रिएट गर्नु पर्यो, मेसेजहरू चाहिँ पोजिटिभ हुनु पर्यो। अहिले त कस्तो भएको छ भने यो देशमा, यो देशको भविष्य नै छैन, यहाँ बस्नु नै निरर्थक छ, यो छ नि म्यासेज। पहिला त यो देशमा बस्न सकिन्छ, यो देशको भविष्य छ। बीपी कोइरालाले कैयौँ ठाउँमा भन्नुभएको छ यी कारणले गर्दा देशको भविष्य छ। होला देशमा तमाम विकृति विसङ्गति होला, तर केही मानिस कङ्ग्रेसमा, केही मानिस कम्युनिस्टमा, केही असल मानिसहरू छन् जसले यो देश, जसको कारणले देशको भविष्य छ। सबै मान्छे खराब छैनन् भनेर कैयौँ ठाउँमा उहाँले भन्नुभएको छ। अब अहिले त कस्तो देखियो बनाउँदाखेरि चाहिँ के सबै नै यो देशमा खराब छन् त? छैनन् नि, ब्युरोक्रेसीमा छैनन्, पोलिटिक्समा छैनन्।
त्यही त, अब यहाँलाई चाहिँ असार 17 यता बनेको समीकरणले होइन, त्यो मध्यरात 7 बजे सहितको समीकरणले चाहिँ यो पृष्ठभूमिमा अलिकति आशा जगाउने काम गर्यो कि थप निराशा जगाएर बङ्गलादेशतिर धकेल्ने
होइन, निराश होइन, आशा जगाउने काम के भएकै छैन नि।
होइन? कम्तीमा यहाँको राजनीतिक दर्शन,
आशा जगाउने काम अब यो आज सबभन्दा ठुलो एडिटोरियलदेखि लिएर मान्छेको
राजनीतिक स्थायित्वको जुन कुरा आइरहेछ नि अहिले, एउटा भाष्य हामी राजनीतिक स्थायित्वको लागि गर्न बाध्य भयौँ।
सुशीलजी, संसदको सङ्ख्याले राजनीतिक स्थायित्व भएको संसारमा उदाहरण कहीँ छैन। म तपाईँलाई संसारको बारेमा भन्दिनँ, म इन्डियाको बारेमा भन्छु। त्यो राजीव गान्धीको सरकार थियो, 2/3 थियो, 540मा 420-30वटा सिट जितेको थियो। त्यही बेलामा त्यो पार्टी पनि टुक्रा टुक्रा भयो, विश्वनाथ प्रताप सिंहको उदय भयो, आजसम्म त्यसपछि त्यो पार्टी तङ्ग्रिन सकेको छैन। स्थायित्व थियो नि त्यहाँ। सबभन्दा धेरै ठुलो स्थायित्व त इन्डियामा 20औं वर्ष जवाहरलाल नेहरूको चाहिँ नेतृत्वमा भयो, इन्दिरा गान्धीकोमा भयो, यहाँ पञ्चायतमा भयो। स्थायित्व मात्रैले चाहिँ यो देश बन्दैन।
के भाष्य निर्माण गर्दैछन् त?
अब अहिले
दुई वर्ष ओलीजीको राजनीतिक सरकारको नेतृत्व, अनि त्यस पछाडि चुनावसम्म देउवाको भन्ने छ, यसलाई राजनीतिक स्थायित्वको लेप लगाइराखेका छन्, त्यो के हो?
होइन, त्यो हेर्नुहोस्, त्यो चाहिँ के हो भने मुलुकको 3 करोड जनताको व्यवस्था गरेर कार्यकर्ताहरूलाई चाहिँ आशा तिमीहरू चाहिँ झोले बन, यो अहिले एमालेको छ पछि मेरो छ भनेर भनिएको एउटा मेसेज हो यो, होइन? नभए अब सुन्नुहोस् न, सामान्यतया जुन लार्जेस्ट पार्टी हुन्छ त्यसको नेतृत्वमा सरकार बन्छ नि, होइन?
हो, घुम्नुपर्ने त त्यही हो।
अहिले एकछिनलाई मानौँ इन्डियामा तेस्रो पटक नरेन्द्र मोदी यही पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टर भए, उनको त बहुमत आएको छैन नि, उनको 240 हो, तर उनको एनडिएको जोसँग उनले कोलिसन गरे त्यसको बहुमत आएको छ, 292 आएको छ त्यसको।
गरे
स्वाभाविक रूपमा त्यसले अहिले त्यहाँ चाहिँ अब चाहिँ प्राइम मिनिस्टर बसेको छ।
सरकारले
त्यहाँ त्यस्तो 2-2 वर्ष भनिएको छ त छैन नि, कहीँ पनि त्यो 2 वर्ष त 3 वर्ष म भनेर भनेको छैन।
त्यही त,
यहाँ यो महारोग चाहिँ के छ भने यो एक दर्जन चाहिँ रिटायर्ड चाहिँ प्राइम मिनिस्टरहरू छन्। संसारमा कहीँ पनि त्यस्तो हुँदैन, जो लार्जेस्ट पार्टी हुन्छ र जसले जोसँग कोलिसन गरेको हुन्छ त्यही हुन्छ।
त्यही त हो।
अब नेपालमा यो लोभी पापीहरूको देश हो,
ओहो, अघि यहाँले राजनीतिक दर्शन एक खालको भन्नुभयो नि होइन, कम्तीमा अहिलेको परिस्थिति र यो राजनीतिक पृष्ठभूमिमा दुई ठुला राजनीतिक दल मिल्दै पनि हुन्थ्यो भन्ने स्थितिमा पुग्दै गर्दा पनि दुई ठुला मध्ये संसदको ठुलोले नेतृत्व गर्ने स्वत हुनु पर्दैन थियो यदि लोभी पापी मन नभएको भए, अनि त्यही हुन्थ्यो।
सो हुनुपर्ने स्वाभाविक कोर्स त्यही नै हो। एकदमै एकदमै विशिष्ट परिस्थितिमा होला, कहिलेकाहीँ त्यस्तो पनि आउँछ होला चाहिँ, तर अब हामी छिमेकीमै देखेछौँ नि, छिमेकी नरेन्द्र मोदीलाई 272 छैन, 240 छ, त्यहाँ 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 के त्यहाँ 2-2 वर्ष छ त छैन, केही पनि छैन, अनि संसारमै हुँदैन।
हो, आलो पालो काहीँ कुरो आएको छैन त्यहाँ होइन। तर अब आज भोलिकै कुरा के आइरहेछ भने भारत भ्रमणमा रहँदै गर्दाखेरि परराष्ट्र मन्त्री सभापति देउवाको धर्मपत्नीजी जसरी र प्रचण्डको परिवारको व्यक्ति भेट गरेको कुरा आइराखेको छ त्यहाँ सेराटन होटलमा, त्यसले गर्दा नेपालले पहिलो महिला प्रधानमन्त्री पाउँदैछ भन्ने हल्ला पनि चल्न थालेको छ।
हुनसक्छ त्यो। काङ्ग्रेसभित्र जस्तो खालको डिएनएहरू डेभलप भइरहेको छ, काङ्ग्रेसको जसरी चारित्रिक चाहिँ रूपान्तरण भइरहेको छ नेपाली काङ्ग्रेसको, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो नहोला किन? अब आखिरमा परराष्ट्र मन्त्री भएर भारतको प्राइम मिनिस्टरलाई भेटिसकेपछि, अब भोलि गएर चिनको सी जिनपिङलाई भेटिसकेपछि या अन्तर्राष्ट्रिय भिजिटहरू गर्दाखेरि देखिसकेपछि त स्वाभाविक रूपमा मान्छेले चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट भन्छन् भने महिला पनि हो, त्यसमा चाहिँ फेरि अहिलेको काङ्ग्रेस हिजोको काङ्ग्रेस होइन, आज काङ्ग्रेसभित्र काङ्ग्रेसै खोज्नुपर्ने स्थिति छ होइन। आजको काङ्ग्रेस चाहिँ
तर न सी जिनपिङले बनाइदिने हो नेपालको प्रधानमन्त्री, न नरेन्द्र मोदीले।
यहाँको एउटा ठुलो मिथ, यहाँको एउटा ठुलो कन्सपिरेसी थ्योरीलाई विश्वास गर्नेहरूको बिचमा यो कुरो इस्ट्याब्लिस पारिँदैछ कि के छ भने यो नेपालमा यहाँको जनताले, यहाँको संसदले न आन्दोलन गर्छन् होइन, न यहाँ प्रधानमन्त्री बनाउँछन्, न मन्त्री चुन्छन्, न सिडिओ चुन्छन्, न सचिव चुन्छन्। यहाँ जे जति हुन्छ कि उत्तरबाट हुन्छ कि दक्षिणबाट हुन्छ, यहाँ बिना ती दुईको अझै युरोपियन युनियनले गर्छन्। एउटा नेपालीहरूमाथि एउटा धेरै ठुलो चाहिँ यो जोक भएको छ। यहाँ अलिक जोडले पानी पऱ्यो भने पनि यो चाइनाले पानी पारेको भन्ने छ। यहाँको सत्ता त अब 24 घन्टा के छ भने तपाईँ कुनै पनि चिया पसलमा जानुहोस्, अहिले एउटा कुरा के भन्छन् भने दुईवटा न्यारेटिभ छ। एउटा न्यारेटिभ के छ भने अब यो सरकार चाहिँ इन्डियाले रुचाएको छैन, त्यसै कारणले कुनै बेला पनि यो ढल्छ भन्ने छ। त्यसमा रमाएर बसेको छन् माओवादी या चाहिँ स्वतन्त्र पार्टीहरू
तर परराष्ट्र मन्त्रीलाई मोदीले भेटिसकेपछि रुचाएको रहेछ नि त भन्न थालेको छन् है फेरि अर्को पक्ष चाहिँ।
होइन। त्यहाँ पनि चाहिँ दुइटै भन्छन्, दुइटै के भन्छन् भने अब उहाँले भेट्नुभयो त्यो राम्रो कुरा भयो, अब सरकार थिर हुने हो कि भन्ने एउटा न्यारेटिभ चाहिँ छ। तर अर्को न्यारेटिभ के छ भने किन तिमीहरू चाहिँ त्यो एमालेसँग गएको, तिमीहरू प्राइम मिनिस्टर हुनुपर्ने कि तिमी हुनुपर्ने कि तिम्रै श्रीमान हुनुपर्ने, चाँडै चेन्ज गर यो।
हुनुपर्ने।
यहाँ चाहिँ प्रचण्डजीको छोरी पनि आइसकिन् इन्डियामा, त्यो पनि छ न्यारेटिभ, त्यो पनि दुइटै छ न्यारेटिभ।
हो।
अब यसले गर्दा के भयो भन्दाखेरि चाहिँ हामी हाम्रो चाहिँ सार्वभौम जुन चाहिँ हाम्रो नागरिक हौँ यसको बेइज्जती भइरहेको छ। किन बेइज्जती भएको छ भने यो नेपाल भन्ने देश जो चाहिँ भनौँ न एउटा चाहिँ साउथ एसिया मात्रै होइन संसारमै त्यो बेलामा पनि कोलोनाइज भएन, जुन बेला चाहिँ के छ भन्दाखेरि चाहिँ फिजिकली, मेन्टली, कल्चरली चाहिँ इन्डिया कोलोनाइज थियो होइन। बङ्गलादेशहरू त कुरै भएन, पाकिस्तान, श्रीलङ्का, इस्ट एसिया पुरा झन्डै झन्डै संसारका सारा देशहरू अपवाद बाहेक एउटा थाइल्यान्ड होला इस्ट एसियामा, कहिले कसैको कोलोनी भएन, अर्को यो नेपाल होला। त यस्तो देशहरूमाथि खास गरी नेपालमाथि अहिले के भने के चाहिँ यो भनिँदैछ भने न्यारेटिभ के बन्यो भने यताको यो 20-30 वर्षमा कि नेपालमा जे हुन्छ आन्दोलन हुन्छ भारतले या युरोपियन युनियनले, यो चाहिँ न्यारेटिभहरू चाहिँ यहाँको इन्टेलेक्चुअलले, यहाँको पोलिटिकल लिडरहरूले यसरी गरिदिए कि एज if कि नेपालीहरू केही पनि गर्न सक्षम छैनन् भन्ने। अब यो कुरो हेर्नुहोस्, हिजोसम्म काठमाडौँको दरबारियाहरूका या घरारियाहरूका चाहिँ बैठकहरू म सुन्थेँ, म विराटनगरमा यस्तो कुराहरू सुनिदिन्थेँ। म पनि 33, 34, 35, 36 सालदेखि झन्डै अब 40-45 वर्ष भइसक्यो, सबै मुभमेन्टमै लागेर आएको हो होइन। मतलब कुनै त्यस्तो मुभमेन्ट छैन मैले होस सम्हालेदेखिको नेपालमा भएको होस् र म त्यसमा संलग्न नभएको होस्, सबै मुभमेन्टमा लागेको मान्छे हो म। जेल नेल पनि खाइयो, टर्चर पनि चाहिँ भोगियो, तर हामीलाई लामो समयसम्म यो थाहा थिएन कि हामी सक्छौँ, हामी के गर्न सक्छौँ भने हामी नेपालमा मल्टिपार्टी स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता ल्याउन सक्छौँ भन्ने थियो। विराटनगरमा यस्तो कुराहरू कमै हुन्थ्यो, कहीँ पनि हुँदैन थियो 74 जिल्लामा। जबदेखि म काठमाडौँमा मेरो सङ्गत बढ्न थाल्यो, यहाँ चाहिँ अब चाहिँ तपाईँले अघि भन्नुभयो अब अलिकति लाइट कुराहरू, यहाँको मैले कुनै पनि त्यस्तो घरानिया बैठकहरू देख्थिनँ जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो नभनिएको होस् कि चाहिँ यो होइन त 7 सालको क्रान्ति पनि कहाँ चाहिँ विश्व प्रसाद कोइराला नेतृत्वमा भएको, यो भारतले गरिदिएको हो। 36 सालको जन्मसङ्ग्रह पनि भारतले दिएको हो होइन। यो कुनै पनि कुरा
46-47देखि 62-63सम्म
सम्म चाहिँ सबै यहाँको एज if यहाँको हामी चाहिँ उनीहरूको रिमोटको चाहिँ जनता हौँ। अनि फेरि दुर्भाग्यले के भइरहेको छ भने जनताले यो कुरा पत्याइरहेछन्।
पत्याउनु पर्दैन थियो।
जनताले यो कुरा पत्याउनको लागि पहिला सुरु त यहाँ सडकमा निस्केका ती लाखौँ मानिसहरूलाई एकपल्ट चाहिँ हेर्नु पर्थ्यो।
त्यो त त्यो समयको कुरो हो नि, त्यो समय पछाडि जे भयो नि यस्तो हुँदो रहेछ। बङ्गलादेश पनि हेर्ने हो भने विदेशी शक्ति अथवा देशको पनि एउटा कुनै शक्तिले समग्र त्यो विषयलाई नै उथलपुथल गर्न सक्दो रहेछ। जनता जागेर उथलपुथल हुने बेलामा त्यसलाई मिसलिड चाहिँ गर्न सक्दो रहेछ।
त्यो त पक्कै सक्छ। तपाईँको त्यसमा लिडरसिपकै सबभन्दा ठुलो गुण हुन्छ।
हो।
लिडरसिप हाइप फैलाउँदै म तिम्रो शरणमा आएँ, मलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ, मन्त्री बनाइदेऊ भन्दै जब जान्छ नि लिडरसिप, तब त्यो देशको भविष्य हुँदैन।
हो।
आजको नेपाल त्यही हो। आजको नेपाल ती होइन त तपाईँलाई कसैले मन पराएको थिएन नि, ली क्वान युलाई कसले मन पराएको थियो र जतिखेर सिङ्गापुर बन्दै थियो, त्यो कस्तो गरिब राष्ट्र थियो, 1960तिरको कुरा होला होइन। त्यहाँ चाहिँ त्यो लिडरले चाहिँ न चाइनाले भनेको सुनो न अमेरिकाले भनेको सुनो, आफ्नो चाहिँ जुन चाहिँ आफ्नो चाहिँ विवेक थियो, जुन बुद्धि थियो, त्यसलाई लिएर सिङ्गापुर बनायो। नभए सिङ्गापुर के थियो, एउटा माछा मार्ने ठाउँ जस्तो थियो भन्छन् होइन, हामीले पढ्दाखेरि त्यही हो। आज कैयन देशहरू जुन बनेका छन् त्यो त्यहाँको नेताहरूले त्यो स्वर्णम गरेर बनेका छैनन् नि। नेपालको दुर्भाग्य के भइरहेछ भने हेर्नुहोस्, ठुल्ठुला जार्गनहरूको कुरा गर्छन्, चाहे काङ्ग्रेसको समाजवाद भनौँ या काङ्ग्रेसका नेताहरू भनौँ, चाहे कम्युनिस्टहरूका भनौँ, दुर्भाग्यले यिनीहरू चाहिँ सबै कुरा त भए त्यागी तपस्वी, अलिकति नेसनलिस्ट हुनु चाहिँ यिनीहरू पछि पर्दछन्। ऊ अल्ट्रा नेसनलिस्ट हुनु पर्दैन, तर कम्तीमा एउटा आफ्नो सार्वभौम चाहिँ अब राष्ट्रवादलाई चाहिँ संरक्षण गर्नको लागि आफ्नै देशभित्र चाहिँ डिबेट चलाएर होइन, विदेशीको अगाडि चाहिँ लम्पसार नपरेर, चाहे आर्थिक रूपमा होस्। आज त अब के छ भन्नु, प्रधानमन्त्री हुने अनि ऊ जोगी सन्यासी जस्तो भिख माग्दै चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कसँग भिख मागेछ, पैसा दे भनेको छ, आफ्नो चाहिँ अब आम्दानीले चाहिँ घर खर्च चलाउनै सक्नु छैन, कर्मचारीलाई तलब र चाहिँ लोन तिर्न पनि नपुग्ने जस्तो भइसक्यो, अनि चाहिँ जोगी सन्यासी हिँड्छन् नि भिक्षाम देही भन्दै। आजको नेपालको प्राइम मिनिस्टरको हविगत त त्यही भएको छ नि। त्यसै कारणले अब यी सबै कुराबाट पार लाउनुको लागि सक्थ्यो कसले भन्दा कङ्ग्रेस एमाले सुविचारित रूपमा यी नेसनल एजेन्डाहरू यी हुन्, हामी चाहिँ धेरै पछाडि परिसक्यौँ। अब आज झन्डै 3000 US dollar per capita income भएको बङ्गलादेशमा त्यत्रो इकोनोमी ग्रोथ गर्दा गर्दै पनि त्यहाँको चाहिँ शेख हसिना भागेर संसारमा भएको 60वटा चाहिँ होइन इस्लामिक कन्ट्रीहरू छन्, कसैले शरण नदिएर भारतमा आएर शरण लिएर बस्नु परेछ। बेलायत वेस्टर्न कन्ट्रिजहरूले चाहिँ त्यत्रो ह्युमन राइट्सको कुरा गर्थे, आज त्यहाँ पनि शरण पाएको छैन।
त्यही त।
इस्लामिक कन्ट्रीहरूले चाहिँ एकदम इस्लाम एउटै धर्म, एउटै कुरान, एउटै मक्का मदिना होइन, एउटै चाहिँ देउता भनेर पाँचवटा चाहिँ एउटै भन्थे, त्यही नै हो इस्लामको, पाँचैवटा एउटै।
त्यही त।
कुनै पनि देशले अहिलेसम्म शरण दिन मानिरहेको छैन। आखिरमा स्थिति खराब हुँदाखेरि त्यो आउँदो रहेछ। इकोनोमी डेभलपमेन्ट त्यो 15 वर्षमा
मात्रैले थेप्दो रहन्छ राजनीतिक खालको विकृतिलाई। त्यो देख्नुहुन्छ यहाँले पनि बङ्गलादेशको जस्तै आउँछ, हावा हुन्डरी ल्याउनुपर्छ भन्ने एक थरी छन्।
बङ्गलादेशको नागरिकहरूलाई 15 दिन अगाडिको एकपल्ट रिभर्स टाइममा, टाइम रिभर्समा जानुभयो भने 15 दिन अगाडिको बङ्गलादेशलाई चाहिँ बुझ्न खोज्नुभयो भने त्यहाँ 15 दिनपछि यो हुन्छ भनेर 5% मान्छेले पनि कल्पना गरेका थिएनन्।
हसिना भाग्ने स्थिति आउँछ भन्ने
5% मान्छेको पनि त्यो थिएन। ऊ पनि 2/3 होइन 3/3 जितेर आएको हो भर्खरै चुनावबाट।
हो। आर्थिक हिसाबले त्यति धेरै माथि पुर्याएको मुलुकलाई होइन,
आर्थिक हिसाबले भनौँ न $2800 पर क्यापिटल इन्कम $2900 भइसक्यो होइन।
त्यही त
म्यानुफ्याक्चरिङ सेक्टरमा त्यो लेभलको छ, फरेन रिजर्भ पनि राम्रै छ, तर पनि
छ। हामीसँग त्यस्तो केही पनि छैन। नेताले यो कारणले गर्दा म चाहिँ नेतृत्व गर्न सक्षम छु अथवा पाउनुपर्छ, म डिजर्भ गर्छु भन्ने कारण पनि छैन। अनि यहाँलाई लाग्छ त्यो स्थिति आउँछ बङ्गलादेशको जस्तो स्थिति?
होइन। अब यस्तो छ, त्यहाँको र यहाँको स्थितिमा एउटा फरक के छ भने त्यहाँ अपोजिसनलाई चाहिँ कि जेलमा कि चाहिँ पुरै चाहिँ विदेशमा लगेर छोडिएको सफाएको छ।
भौतिक रूपले नै निबिट्यान पार्ने प्रवृत्ति छ।
नेपालको राजनीतिक पार्टी र यहाँको नेतृत्वमा चाहिँ त्यस्तो खालको क्रुल चाहिँ पोलिटिक्स छैन।
तर अहिले राजनीतिक दलको नेतृत्वमा होइन कि स्वस्फूर्त जनताको आक्रोशबाट बढारिन्छन्, उडाइन्छन् भन्ने हल्लाहरू छ।
त्यो जहिले पनि हुनसक्छ।
त्यसको चाहिँ त्यो मात्रा बढ्या हो, त्यसको पारो माथिल्लो स्थितिमा पुग्या हो, खतराको घन्टी बज्ने भन्छ नि बाढी आउँदाखेरि, त्यो स्थितिमा हो।
त्यसको अब युवाहरू धेरै नै पलायन भएको देश हो होइन। अब उसमा हेर्दा कम्पेरिटिभली हेर्दाखेरि अब युवाहरू जुन ढङ्गको नेपालमा छ यहाँ नहुनु पर्ने कारण के पनि छैन। त्यसको लागि कुनै पनि बेला
तर युवै छैनन् स्वदेशमा, कसले गरिदिने?
होइन,
विदेशमा फेसबुक लेखेर त हुँदो रहेनछ होइन।
जति छन् त्यो काफी छ, त्यतिले पुगिहाल्छ। हेर्नुहोस् होइन, जति छन् अहिले यहाँ
तपाईँलाई लाग्छ निकट भविष्यमा त्यो खालको एउटा केही हुन सक्छ मुलुकमा?
मलाई त्यो डर लागिरहेछ, त्यो हुनसक्छ र त्यसले ठिक बाटो लिन्छ यो मलाई चाहिँ डाउट लागेको छ।
डर चाहिँ किन, खुसी कि डर?
त्यसले बाटो चाहिँ आखिर त्यसले चाहिँ एउटा कानुनी शासनको चाहिँ परिकल्पना गरेको हुँदैन, त्यसले कहाँ लगेर ल्यान्डिङ गर्ने हो त्यो पनि हुँदैन। अनि त्यस ढङ्गको चाहिँ सुविचारित नेतृत्व पनि आँखा अगाडि आइरहेको छैन जसले चाहिँ त्यसलाई म्यानेज गरोस् होइन। नेपालको अब त्यहाँ भनौँ न बङ्गलादेशमा त त्यसपछि चाहिँ विद्यार्थीहरूले एकदम सुविचारित रूपमा एउटा मोहम्मद युनुसलाई लिएर आए, सेनालाई पनि सेना गरे र सेना यहाँ त सेनै बोलाउँदैछन्, राजै बोलाउँदैछन् होइन।
सेनाको नेतृत्व स्वीकार गर्दैनौँ भनेर स्पष्ट भनिहाले।
अब यहाँ चाहिँ फेरि डेमोक्रेसी जाने बाटोमा चाहिँ त्यो खालको वातावरण बन्दैछ। अब यहाँ चाहिँ भयो भने चाहिँ अब भयो भने ठुलो रक्तपात हुन्छ हेर्नुहोस् मेरो अनुमानमा। अब किनभने टार्गेट चाहिँ नेताहरूको घर हुन्छ। अब त्यहाँ पनि धेरै घरहरू जल्यो नि, श्रीलङ्कामा पनि त्यही भएको त हो नि, थुप्रै सांसदहरूको सभासदहरूको चाहिँ घरबाट चाहिँ आगो, घरमा आगो लाग्यो। नेपालमा अहिले सिस्टमप्रति आक्रोश छैन, व्यक्तिप्रति आक्रोश छ, व्यक्तिप्रति आक्रोश छ यहाँ नेपालमा। अब यो कहाँ पुग्छ, अब एउटा एपेक्स त हेरिँदैछ होइन काङ्ग्रेसभित्रबाट। अब अहिले तपाईँलाई चाहिँ अघि हामीले सुरुमै चर्चा गऱ्यौँ, अब यसले यो पोजिटिभ हो कि यसले अझ थप चाहिँ आगो लगाउने काम गर्छ फेरि काठमाडौँमा, त्यो पनि डरलाग्दै स्थिति लाग्छ मलाई। अब भन्न सकिँदैन हेर्नुहोस्, कसैले के भन्न सक्दैन, मबले के गर्छ र मब कतिखेर उठ्छ त्यो भन्न सकिँदैन।
तर पछिल्लो समय अघि यहाँले पनि आशंका गर्नुभयो, नयाँ समीकरण भ्रष्टाचारका केही प्रकरण छोप्नका निमित्त आएको हो कि भन्ने आशंका गर्ने ठाउँ छोडिदिएर अनि 5 वर्षीय हदम्याद भ्रष्टाचार गरेका व्यक्ति सम्भावितलाई एउटा मुद्दाको दायरामा ल्याउने, 5 वर्षीय हदम्याद राख्ने प्रकरणहरू बाहिर छताछुल्लो पारेर संविधान संशोधनमा समानुपातिक र समावेशी जस्ता ती मुद्दाहरू जो चाहिँ आदिवासी जनजाति र त्यस्ता वर्गमा अति धेरै छुँदो रहेछ, त्यही मुद्दाहरूले त्यो जसरी मधेसमा देखियो र केही जनजाति पकड भएका उसमा देखियो होइन, नामकै आधारमा कोशीमा जे भयो लामो समय, यस्ता संवेदनशील विषयमा संविधान संशोधन गर्छौँ भनेर अलिक उत्ताउला कुरा गरिरहेका, थ्रेसहोल्डको विषयलाई पनि त्यहाँ जोडिरहेका, प्यान्डोरा बक्स खोल्न खोज्ने यस्तो बेलामा भन्ने एक खालको विश्लेषण भइरहेको यो परिदृश्यले अन्तत लाने भनेको के श्रीलङ्का हो कि बङ्गलादेश हो?
अब छुन्छ, स्वाभाविक छ त्यो छुन्छ।
त्यो बाहेक अन्तत कहाँ लाला त?
हेर्नुहोस्, अहिलेको नेपाललाई मात्रै होइन, करिब करिब संसारमै छ राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेतृत्वहरू चाहिँ संसारभरि बदनाम छन्। अब यहाँ कङ्ग्रेस र एमाले के बुझेनन् भने यिनीहरूको मुखबाट संविधान संशोधनका कुराहरू र त्यसमा पनि यी एजेन्डाहरू भनेर आयो भने त्यसले मुलुकमा आगो लाग्छ। यिनीहरूले के पनि नगर्ने, यिनीहरूले एउटा समावेशी एउटा संविधान सुधार सुझाव आयोग गठन गर्नु पर्थ्यो पहिला। अहिले शेरबहादुरजी, केपी ओली या प्रचण्डले जे भने पनि मान्छे चाहिँ शङ्का गर्छन्। यिनीहरूले आफ्नो लागि चाहिँ थप फेरि चाहिँ फोर्टिफाइड या आफ्नो लागि किल्ला बनाउँदैछन् आफ्नो सत्तामा जाने भनेर या आफ्नो वर्चस्व कायम राख्ने भनेर। यिनीहरूले गर्नु चाहिँ के पर्थ्यो भने अल पार्टी मिटिङ डाकेर संविधान सुधारै गर्नु, संविधानमा व्यापक सुधार गर्न जरुरी छ पहिलो कुरा। त्यसको लागि यी पात्रहरू जो अगाडि देखिएका छन् राजनीतिक पार्टीहरू आफू अग्रसर हुने होइन, यिनीहरूको आफ्नो एजेन्डा छ भने पनि एउटा कमिटी बनाएर त्यसलाई जिम्मा लगाइदिने हो।
विज्ञहरूको एउटा कमिटीमा
विज्ञ विशेषज्ञहरूको जो अलिकति चाहिँ भरपर्दो अनुहार चाहिँ बिक्ने अनुहार छन्, फेरि फेरि यी पार्टीहरूको सँग त अब आजकल कोही विज्ञ विशेषज्ञ र स्वतन्त्र मान्छे काम गर्न पनि चाहँदैन। मैले कैयन चाहिँ मेरा साथीभाइ इष्टमित्रहरू छन् जो चाहिँ के छ भने विभिन्न विधामा विशेषज्ञ विज्ञ छन्, होइन यिनीहरू कहाँ गएर त काम गरिँदैन भन्ने छ,
अहिलेसम्म भएको आफ्नो इमेज किन बिगार्ने भनेर।
बिगार्यो त्यो छ। हेर्नुहोस् अहिले तपाईँलाई यो मुलुकको जो चाहिँ स्कलर या प्राज्ञ या जो अलिकति चाहिँ मोरल भ्यालु लिएर बसेको छ त्यो आजको यो सत्तासँग टाँसिन चाहँदैन नि। यो त लोभी पापी होइन, लेनदेन गर्न सक्ने किनबेच गर्न सक्नेहरूको बिचमा चाहिँ मुलुक त फसिगएको छ नि। म एउटा पार्टीलाई दोष दिन्न, सबै पार्टीलाई।
त्यही त, सबै दलमा त्यही भयो।
आज कुनै पनि अलिकति चाहिँ विवेकशील, अलिकति चाहिँ नैतिकवान, अलिकति चरित्रवान र क्षमता पनि भएको मान्छेलाई तपाईँले चाहिँ ल तपाईँ यो जिम्मेवारी लिएर चाहिँ गरिदिनुहोस् भनेर भन्यो भने मलाई लाग्छ त्यो दुईपल्ट काँप्छ त्यो। किनभने त्यो मैले देखेँ नि, तपाईँ एउटा उदाहरण लिउँ न, पिताम्बर शर्माले किन छोडे, चैतन्य मिश्रले किन छोडे, ल भन्नुहोस् त। नीति आयोगमा थिए, योजना आयोगमा थिए नि। कृष्ण खनालले चाहिँ किन राजनीतिक सल्लाहकारबाट छोडे? मुलुकको अवस्था हेर्नुहोस् न, कैयन मान्छेहरू छन् जसले चाहिँ अवसरलाई चाहिँ रिजेक्ट गरेका छन्। यी त नाम मतलब चलेका र सुनेका भए। कैयन मान्छेहरूलाई बोलाएर तिमी यहाँ बस्देऊ यहाँ गरिदेऊ भन्दाखेरि चाहिँ नो भन्ने मान्छेहरू बरु घरमा सिनेमा हेरेर बस्छन् होला, उपन्यास पढेर बस्छन्, तर यिनीहरूले लगाएको काम राज्यलाई सहयोग गर्नु भनेको त ठुलो काम हो नि,
विश्वासै भएन है।
होइन? नियतै भएन, नियतै सफा छैन। आज त्रिभुवन विश्वविद्यालयको हालत हेर्नुहोस् न। त्रिभुवन विश्वविद्यालय हामीले पढ्दाखेरि चाहिँ योभन्दा धेरै साफ सुथरा थियो, हामी त्यहाँ राजनीति पनि गर्थ्यौँ।
ल अब अहिलेको नेतृत्वको पात्रगत हिसाबले हेर्दा उनीहरूको त भविष्य अब छ छैन, इतिहासले कुन ढङ्गले सम्झेला, राष्ट्रकै भविष्य के भन्ने यस्तो यस्तो समयमा हामी आएका छौँ। यो विषयमा म थप कुराकानी गर्छु, म आउँछु फेरि पनि यहाँ कहाँ। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग। ल अब अहिलेका यी नेतृत्वलाई भविष्यले कसरी सम्झेला, इतिहासमा कसरी दर्ज होलान्, आङ्कलन त गर्न सक्छौँ, त्यतातिर नजाउँ। राष्ट्रकै भविष्य के हुन्छ भन्ने खालको मोडमा पुग्यो यो समय भन्छन् कतिपयले। कतिपय चाहिँ के पनि भन्छन् भने अहिले जे भइरहेछ कम्तीमा ठिकै त भइरहेछ, तर योभन्दा पछि हुने हो भने जस्तै मानिलिउँ बङ्गलादेशको जस्तै विद्रोह भइहाल्यो भने पनि अहिले यहाँले भनेको थियो त्यसले कहाँ पुर्याउने हो, अहिलेसम्म भएका उपलब्धिलाई अथवा अधिकारलाई पनि कता लैजाने हो, अन्यलग्रस्त अवस्थामा हुनसक्छ नि त। त्यसकारण जे छ ठिकै छ, यसलाई अलिअलि डेन्टपेन्ट ठाकठुक पारेर अगाडि बढ्नुपर्छ पनि भन्छन्। यहाँलाई चाहिँ के लाग्छ,
हेर्नुहोस्, यसै गरी चल्ने हो भने यसलाई फ्याँक्नुपर्छ, यसै गरी चल्ने हो भने यसलाई फ्याँक्नु।
यसलाई फ्याँक्ने अनि के ल्याउने त?
थाहा छैन, त्यो त त्यो थाहा हुँदैन।
अनि अनिश्चित रूपमा त
त्यो तपाईँलाई गिरिजाप्रसाद कोइराला या प्रचण्डले सही गर्दाखेरि थाहा थियो त गणतन्त्र आउँछ भन्ने? थाहा थिएन,
नभए कम्तीमा राजनीतिक दलहरूले काहीँ न काहीँ लान्छन् भन्ने त थियो नि, के हदसम्म त थियो नि।
त्यो थाहा हुन्छ। अब त्यस्तो हुँदैन। अब विद्या त्यहाँ अहिले बङ्गलादेश अब हुने कुनै पनि आन्दोलन मैले भनिहालेँ सुविचारित रूपमा हुँदैन, थाहा हुँदैन, अनिश्चित।
अनिश्चित भविष्यको लामा मुलुक आगोमा,
अनि एकपल्ट कावसमै जान्छ, अनिश्चित हुन्छ, थाहा हुँदैन।
यो त झन् खतरा होइन।
अनि यसै गरी रहनुभन्दा एकपल्ट एउटा खतरा मोल्न तयार हुनुपर्छ। के छ भने अब नेपालमा हेर्नुहोस्, अब देश बनाउँछ कसले? मतलब पहिलो सुरु के यो देश बन्दैन भन्ने कुराको प्रत्याभूति यहाँबाट जाने प्रत्येक दिन जाने 2000 3000 चाहिँ नेपालीहरू, युवा नेपालीहरूले देखाइरहेका छन् हाम्रो यो देशप्रति विश्वास छैन भनेर। यसको सुरुवात कहाँबाट भयो भन्दा शासक र प्रशासकका सन्तान नै पहिले जान थाले। यो बडो राम्रो यसको चाहिँ एनालाइसिस चाहिँ एसियन ड्रामामा गुनार मुडलले गरेका छन् है। जवाहरलाल नेहरूले नै बनाएको, जवाहरलाल नेहरूमाथि नै हानेका छन्। अब यो देश चाहिँ यसरी बन्दैन। देश बन्छ कसले भन्दा देश बनाउने चाहिँ युवाहरूले नै हो। युवाहरूसँग चाहिँ आफ्नो देशमा बस्ने युवाहरूले देश बनाउँछन्, देश छोडेर जाने युवाहरूले चाहिँ देशलाई सराप्छन्। यो पक्का कुरा हो। आज देशलाई माया गर्ने युवाहरू चाहिँ माया नगर्ने युवा जति अमेरिका, युरोप, अस्ट्रेलिया गए।
तर माया त फेसबुकमा भरि पोखिरहेको हुन्छ नि त।
होइन, त्यो फेसबुकको माया त्यो सबभन्दा डेन्जरै त्यही हुन्छ क्या, त्यसले झन् बर्गलाउँछ। हो, मलेसिया, मध्यपूर्व जा होइन, त्यहाँ हुनेहरूले माया गर्दैनन् यो पनि होइन, तर त्यहाँ हुनेहरूले यहाँ चाहिँ के गरे
त्यो मायाले पुगेन, त्यसले केही प्रत्युत उत्पादन दिन्न।
होइन, त्यो माया होइन, त्यो दया। हेर्नुहोस्, त्यो माया होइन, त्यो दया हो, दया हो। दया चाहिँ नेल्सन मण्डेलाले भनेका छन् क्या, यदि तिमी मेरो सङ्घर्षप्रति दया देखाउन आएको छौ भने म तिम्रो अनुहार हेर्न चाहन्न भनेछ।
नेल्सन मण्डेलाको बडो फेमस फोटो, यदि तिमी मेरो सङ्घर्षलाई स्यालुट गर्न यहाँ आएका छौ भने म पनि तिमीलाई स्यालुट गर्छु भनेछ। दया त्यस्तो डेन्जर कुरा हो। दया त्यसैलाई गरिन्छ जो चाहिँ बाटोमा हिँड्ने हुन्छ नि, भिखमङ्गा लुगा हुँदैन त्यसलाई दया दिने, दया गर्ने होइन।
त्यस्तो दया चाहिएन मुलुकलाई, माया गर्ने चाहियो।
होइन, त्यो दया देखाउने, त्यो दया पाउन जब त्यो देश इन्जोय गर्छ नि तब त्यो देश बन्दैन। अफ्रिकन कन्ट्रीहरू नबनेको कारण के हो? सधैँ दयामा बाँचिरहेका छन् होइन। त्यस कारणले मलाई कस्तो लागिरहेछ भने अहिले नि अब राजनीतिक पार्टी राजनीतिक नेतालाई गाली गरेर अब भएन, अब जनतै सुध्रिनु पर्यो। जनताले
अघि यहाँले भन्दै गर्दा एउटा केयसमा जान्छ भने कि जानुपर्छ भने,
हो एकपल्ट जानु पनि पर्छ।
अनि त्यसपछि अनिश्चित
एकपल्ट हेर्नुहोस्, यो मुलुकलाई चाहिँ त्यो फेट्ने भन्छ नि, उथल पुथल। अब होइन, मैले के भनेको भने, मैले सुरुमा के भन्न छु भने त्यो झन् डरलाग्दो हुन्छ भने।
तावाबाट भुङ्नामा हाम फाल्ने।
तर यसै गरी चल्नुभन्दा, यसै गरी भन्नाले यसरी 7वटा प्रदेश छन्, केही काम गर्दैनन्, उनीहरूलाई केही काम गर्न दिइँदैन, यसै गरी सिंहदरबार छ, यसै गरी चल्छ, यसै गरी चाहिँ देशको चाहिँ अर्थतन्त्र चौपट राम हुने, यसै गरी युवाहरू गइरहने हो भने यसरी चाहिँ यो देश धेरै दिन चल्दैन। देश चल्ने हो भने अघि हामीले सुरुमा गरेको जुन व्याख्या थियो, अहिले कङ्ग्रेस र नेपाली कङ्ग्रेस र एमालेको सरकारले यो कुराहरू जे जे होइन, शिक्षा त लिनु पऱ्यो नि, गल्तीबाट शिक्षा लिएको देखिँदै देखिँदैन। अब हामीले कुरै गऱ्यौँ, यही 5 वर्षपछि चाहिँ भ्रष्टाचारमा उन्मुक्ति दिने बिलहरू ल्याउँदैछन् भनेर मैले हेरेको छैन र म त्यो कानुनको विद्यार्थी हो र म त्यो बिल हेर्न पनि चाहन्न। म के चाहिँ भन्न चाहन्छु भने मेसेज चाहिँ रङ गयो, यो देशमा बस्नु हुँदैन भन्ने फेरि यसले देखायो, यो देश खराब हो भन्ने त्यसले देखाइसक्यो। त्यहाँभित्र कन्टेन्टमा के छ त्यो वकिलको काम होला, न्यायाधीशको काम होला, या आउला त्यो पछि कुरा हो।
अथवा कस्तो संशोधन भएर आउला पछिको कुरा रहला,
अहिले चाहिँ के गयो मेसेज भन्दाखेरि
कम्तीमा त्यो प्रस्तावै कसरी आयो भन्ने कुरो हो नि त।
एक्ज्याक्टली आज त्यो प्रायोरिटीमा थियो, आज त्यो कसैको लागि त्यो सत्य रचिँदैछ नि।
थियो नि, थियो हो, कसरी थियो भन्दा अहिले भ्रष्टाचारका केही प्रकरणहरू आइरहेको होइन, अब यो प्रकरणलाई चाहिँ कसरी चाहिँ जिन्दगीभरको लागि त टाउको माथिको तरबार जस्तो झुन्डिने भयो नि त।
त्यही त कुत्सित उद्देश्यले केही मानिसहरूलाई
5 वर्षपछि कम्तीमा जाने भएपछि ढुक्क त हुन पाइयो।
त्यसले सारा 2.5 पौने 3 करोड नेपालीहरूलाई त बर्बादै गरेको छ नि।
दलतन्त्रमा हुने यही त, यो त दलतन्त्र हो नि त, दललाई जे फाइदा हुन्छ। अहिले त्रिभुवन विश्वविद्यालयमा
होइन, गणतन्त्रमा चाहिँ यस्तो नहुनु पर्ने हो
होइन, त्रिभुवन विश्वविद्यालयमा अब पहिला हामी केटाकेटी हुँदा बलभन्दा बुद्धि ठुलो भन्ने नैतिक शिक्षाहरू पढ्थ्यौँ।
निबन्ध हुन्थ्यो।
अहिले चाहिँ अब बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो।
यस नेपालको शिक्षा प्रणालीलाई त म एक सेन्टेन्समा भनिदिन्छु, जबसम्म यहाँका शासक र प्रशासक र यहाँका ठालुहरूको केटाकेटीहरूलाई बाहिर विदेश पढ्न जानबाट रोकिँदैन तबसम्म यो कहिल्यै सुध्रिँदैन। यो यहाँ झोले कार्यकर्ताहरू उत्पादन गर्ने, झोले नेताहरू बनाउने होइन, नेताको हरेक गलत कामलाई कर्मलाई छोप्नको लागि सडकमा निस्किन मारमुङ्ग्री गर्न तयार हुने युवाहरू यहाँ बनाइँदैछ। ऊ अहिले आजको बङ्गाल त्यस्तै भोग्दैछ।
हो ल,
अब अहिलेसम्म यहाँ अर्को एउटा चाहिँ केस भएको छैन, त्यो रेपिङको। तपाईँ हेर्नुहोला, यसपछि अझै अब ठुलो विकृति आयो भने त्यो हो गर्ल्सहरूलाई निस्किनलाई गाह्रो हुन्छ बिस्तारै नेपालमा।
नेपालमा किन?
आज बङ्गालमा त्यही भइरहेछ नि आज ममता ब्यानर्जीको शासनमा होइन।
त्यही त।
मतलब तपाईँलाई यो सबै कुरा चाहिँ जब पोलिटिक्सको क्रिमिनलाइजेसन हुन्छ र त्यो क्रिमिनलहरू जब ऐन कानुन बनाउने ठाउँमा पुग्छन् र पोलिटिकल लिडरहरूले जब त्यसलाई प्रोटेक्सन गर्छन् भने अब आज पो त पैसा कमाउन र लुट्न मात्रै लागेका छन्, भोलि रेपिस्टहरू पनि के हुन्छ भन्दाखेरि चाहिँ उन्मुक्तिको लागि चाहिँ त्यहाँ कानुन बनाउन थाल्छन्। अब कुनै बाँकी छ त? शिक्षाको कानुन प्राइभेट स्कुल बनाउने खोल्नेहरूले बनाइरहेका छन्, स्वास्थ्यको कानुन मेडिकल कलेज खोल्नेहरूले बनाउन थाल्छन् होइन। अब नेपालको चाहिँ समग्र अर्थतन्त्रमा पहिला पहिला त आइएमएफ, वर्ल्ड ब्याङ्क र चाहिँ वर्ल्ड ट्रेडहरूले दिन्थे भन्थ्यो, अहिले त बिचौलियाहरूले प्रिस्क्रिप्सन दिन्छ भनिन्छ। त यो सबै सारा व्यथितिलाई रोक्ने चाहिँ सामर्थ्य त यो ओली सरकारले देखाउनु पर्यो नि। ओली सरकारले आफ्नो देशको ऐन कानुन आफै बनाउँछु भनेर चाहिँ शपथ खाएर नेपाली होल नीति र चाहिँ ऐन कानुनको नेपालीकरण गर्नु पर्यो। अङ्ग्रेजीमा बन्छ, यहाँका कन्सल्ट्यान्टहरूले नेपालीमा अनुवाद गर्छन्, त्यही अगाडि आउँछ। अनि यत्र यत्र भुवाङहरू हुन्छन्। अनि संविधान पनि चाहिँ 5 वर्षदेखि सुधार गर्नु पर्यो, शिक्षा ऐन पनि सुधार गर्नु पर्यो, निजामती सेन पनि ऐन पनि सुधार गर्नु पर्यो।
त्यही त। अब अहिलेको नेतृत्वको यो हालत तपाईँले भनिहाल्नुभयो। अघि बङ्गलादेश जस्तै अथवा केही केस हुँदैछ भने पनि कसले नेतृत्व गर्ला त भन्दा समाजको अघि तपाईँले विश्लेषण गर्नुभयो कस्ता छन् त भन्दा त्यही हुल्लडबाज, उटपट्याङ, जथाभावी गाली मात्रै गर्ने, न एउटा राम्रो दर्शन अथवा समाज बुझिया छ, न केही गर्ने एउटा संवेदनशीलता छ। तिनीहरूले नै भोलि एक खालको वातावरण सिर्जना गर्न सके भने त्यसको नेतृत्वमा आउने भनेको अब पुरानाका विरुद्ध हुने हो, पुरानो त आउने नै भएन, त्यसबाट अपेक्षै छैन।
होइन, तपाईँ
नयाँ पनि भुइँफुट्टा, उटपट्याङ, टपटुङ्गियाहरूले त्यसको नेतृत्व गर्छ।
पक्कै कुरा हो त्यो।
अनि तिनीहरूको नेतृत्वमा हुने त्यो खालको विद्रोहले मुलुकलाई कहाँ पुर्याउँछ? के त्यही खालको जुन्टाको स्थितिमा पुर्याउँछ होइन अवस्था।
होइन, त्यो सिभिल वारको स्थिति हुन्छ नि, सिभिल वारको स्थिति।
अनि
अनि एकपल्ट त्यो सिभिल वार पनि नेपालले भोग्ला
भोगिसक्यो नि त, पहिला नै भोगेकै हो होइन।
होइन, त्यो त त्यो नेसनल र लार्ज स्केलमा भएन, त्यसले पुगेन, त्यति रगतले पुगे जस्तो छैन नेपालमा।
होइन, त्यसो त हुन दिनु भएन
होइन, यस्तो छ नि, हुन नदिनुको लागि त चाहिँ तपाईँ हामीले चाहिँ चाहेर पनि चाहिँ रोक्न सकेको छैन नि, अनि प्रयास गरिरहेका छौँ।
होइन, प्रयास त गर्न सक्छौँ नि, सही डिस्कोर्सको निर्माण गर्न सकियो भने त।
होइन नि, त्यो होइन, अब हुने आन्दोलनमा तपाईँ हामी त्यो चाहिँ अलिक ऱ्यासनल कुरा गर्छौँ, त्यसको केही काम छैन, केही काम हुँदैन पनि। त्यो माहौल बन्दैछ। त्यो ऱ्यासनल कुरा गर्ने मान्छेहरू घरबाट होइन, आफ्नो टेबलको मुनिबाट निस्किन सक्दैनन्। तपाईँ चाहिँ त्यो हालतमा
इरेसनल भइसक्यो पुरै समाज, नेपाली समाज विसङ्गत भइसक्यो।
करिब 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 होइन, अहिलेसम्म त ऱ्यासनल कुरा गर्ने पनि छन्, इरेसनल कुरा गर्ने पनि छन्। अहिलेसम्म त सिस्टम छ पनि, सिस्टम छैन पनि। अहिलेसम्म त कानुन छ पनि, कानुन छैन पनि, दुइटै छ नि त अहिले, होइन? तर अब बिस्तारै के हुन्छ के भन्छ
तर ऱ्यासनल कुरा गर्नेहरूको जुन खालको एउटा सकारात्मक हस्तक्षेप हुनुहुन्थ्यो नि समाजमा, जस्तै सामाजिक सञ्जाल यसो हेऱ्यो, बलात्कारको घटनामा बलात्कारीकै पक्षमा कमेन्टहरू खुल्लम खुल्ला लेख्न थालेका छन् मान्छेले है।
होइन। अब यो
समाजमा चिनिएका मान्छे भन्नेहरूले यस्तो कमेन्ट गरेर देख्दा उदेक लागेर स्तब्ध भएर पढ्नुपर्छ त्यो सामाजिक सञ्जाल।
सोसियल मिडिया संसारभरि अहिले तनाव सिर्जना गर्ने भएको छ। तनाव
त्यति मात्रै भए त हुन्थ्यो, यसले त मान्छेलाई अमानवीयकरण गर्ने।
मान्छेको घर घरमा यसले चाहिँ टेन्सन दिएको छ, टेन्सनै। र यसले एउटा यस्तो चाहिँ संसार बनाउन खोज्दैछ जसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जो एकपछि अर्को अराजक अवस्थामा जान सक्ने खतरा छ। यसको फाइदा पनि थियो, फाइदा पनि छ पनि। तर अब नेपाल जस्तो देशमा अहिले तपाईँलाई मैले अलिकति चाहिँ सोसियल मिडिया या त्यहाँ हुने कमेन्ट्सहरू भोलि हेर्नुभयो भने अब मान्छे त्यही कुरा चाहिँ मबाट सुन्न चाहन्छन् जे अहिलेको चाहिँ यही तपाईँले भन्नुभएको जुन समुदाय छ त्योभन्दा अलिकति मैले ऱ्यासनल कुरा गर्ने बित्तिकै तपाईँमाथि एट्याक भइहाल्छ, होइन?
चाहन्छ, भइहाल्छ। हो,
मान्छे कोही पनि मान्छे के आफूले विश्वास गरिसकेको जे छ नि, अङ्ग्रेजीमा एउटा उखान छ, सिइङ is believing, के
देखेको विश्वास गर्ने
देखेको त्यो गर्दैनन्, विश्वास गरेको हेर्न चाहन्छन्, विश्वास गरेको।
हेर्न चाहन्छ, आफूलाई जे लाग्छ।
अब एक थरीलाई विश्वास के लागेको छ भने यहाँ जनवादी क्रान्ति गर्नुपर्छ, मैले त्यो कुरा गरेँ भने त्यहाँ म उनीहरूको प्रिय हुन्छु। एक थरीलाई के विश्वास लागेको छ भने राजा ल्याउनुपर्छ, अर्को थरीलाई के विश्वास लागेको छ भने अहिले भएका नेताहरूलाई झुन्ड्याउनुपर्छ, त्यो पनि टुडी खेलमा बिना ट्रायल, बिना ट्रायल हो।
हो हो, जहाँ देख्यो त्यही ठोक्नुपर्छ भन्छन्। फेरि त्यस्तो भन्यो भने हो सही भनेर ताली ठोक्नेहरू पो छ।
अब त्यहाँ त्यो चाहिँ सोसियल मिडिया आजको दिनमा चाहिँ अगाडि बढ्दैछ, होइन? त्यसकारणले यो seeing is believing or believing is seeing. तपाईँ देखेको, तपाईँलाई देखिरहेको छ तपाईँको नाम यो हो, तपाईँ यो काम गर्नुहुन्छ, त्यो होइन। तपाईँलाई तपाईँ एजेन्ट हेर्न चाहन्छ, त्यो एजेन्ट हेर्न चाहनेले तपाईँलाई मैले एजेन्ट भनिनँ भने त्यो रिसाइहाल्छ, सोसियल मिडियामा गाली गर्छ।
विश्वास।
मलाई एक थरीले मेरो पृष्ठभूमिको कारणले गर्दा काङ्ग्रेसको झोले भनेर भन्छ, भन्नु छन् भने पनि हुन्छ। एक जमानामा म अलिकति इन्टरनेसनल कम्युनिटीसँग बसेर जागिर खान्थेँ, त्यो 20 वर्ष अगाडिको कुरा हो। मलाई अहिले पनि के छ भन्दाखेरि चाहिँ डलर, मैले डलर जिन्दगीमा कमाएको छैन फेरि त्यसरी आजसम्म। त्यो डलर हुन्छ नि, त्यो डलरै त नेपालमा आउँछ कसैको? डलरै तलब, डलरै तलब खानेले पनि, डलरै तलब खानेलेको पनि त्यो आउँदाखेरि चाहिँ नेपाली करेन्सी आउँछ क्या।
डलरको खेती गर्ने भनिदिन्छन्।
बुद्धिको भाँडो फेरि त्यहाँसम्मको छ, होइन?
हो, डलरको खेती गर्ने भनिदिन्छन्। राम्रै के कुरा गरे पनि, संवेदनशील र गम्भीर कुरा गरे पनि त्यस्तो आक्षेप लगाइदियो, सिद्ध्याइदियो।
अब यहाँ एकदमै भयङ्कर ठुलो कन्सपिरेसी थ्योरी अनि एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यो मान्छे नेपालीहरूले केही गर्न सक्दैनन् भन्ने मेसेज, होइन?
तर यो हदसम्म पुग्ने, यो सामाजिक मनोविज्ञान त्यहाँसम्म पुग्नको लागि उत्प्रेरकको काम त गर्ने यिनीहरू हुन् नि होइन।
यो पार्टी नै हो, होइन? पार्टीको नेतै हुन्।
त्यसमा कुनै शङ्का छैन। यो समाज जुन बनाएको छ अहिले डिप्रेसिङ समाज बनाएको छ, नेसनल इन ग्रस चाहिँ नेसन डिप्रेसनमा छ क्या, के यहाँ के पनि हुँदैन। जब सबैले भन्छन् त्यो भनेको मतलब नेसन आफैमा चाहिँ डिप्रेसनमा छ। अब यहाँ एकजना दबाई खुवाएर हुँदैन, ए यो डिप्रेसनको दबाई चाहिँ नेपाललाई नै खुवाउनु पऱ्यो नि त। त यो अवस्थामा नेपाल एज ए नेसनलाई, सोभरेन नेसनलाई डिप्रेसनमा पुगाउने चाहिँ यसको पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेस र एमालेको हो। माओवादीले त्यसको फलफुल खाएको हो, त्यसले धेरै ठुलो ड्यामेज त्यसले गरेको होइन, किनभने त्यसले धेरै शासन गर्न पाएको होइन, त्यो शासनमा घुस्केको हो त्यो, होइन। तर अब किनभने उसको विश्वास पनि यसमा थिएन, ऊ अहिले पनि पाएदेखि जनवादी क्रान्ति शान्ति भन्छ। हेर्नुहोस्, म केही महिना जेठतिरको कुरा होला, जेठ असारतिरको कुरा होला, म सुनसरीमा थिएँ कि सुनसरीमा बकाइदा नेकपा माओवादीले चिठी पठाएर सबै स्थानीय निकायहरूसँग त्यहाँ बनाउने पुल बाटोमा 10% माग्छ।
भन्छ। कहिलेको कुरा हो यो?
यही जेठको
यही जेठको माओवादी केन्द्रले
माओवादीको नाममा अब को को हुन्, अनि धन्यवाद चिठी पनि दिन्छ।
कसले? नेकपा माओवादी केन्द्र कि उसमा
मलाई चाहिँ विप्लवजीको पार्टी हो कि जस्तो लाग्छ, मलाई थाहा छैन अब यसमा कतिवटा छन् कम्युनिस्टहरू है, तर
हो चाहिँ नि माओवादीको कुनै छुट्टिएर गएको कुनै
छुटेर गएको हो कुन चाहिँ हो त्यो शाखा उपशाखा, तर चिठीसहित बकाइदा
अहिले पनि लिइरहेछन्।
10%
जनवादी क्रान्ति त्यहाँबाट गर्छन् उनीहरू।
पैसा उठाउने।
अब यो यस्तो मुलुकमा अब यो निराशा धेरै नबाँडौँ है। यस्तो मुलुकमा गर्ने चाहिँ के त भने, तर हेर्नुहोस् है फेरि तपाईँ हामीले जे कुरा गरेर राखेका छौँ फेरि शक्ति चाहिँ यसैमा छ।
होइन, मैले के भनेको भने मैले
सत्यमा शक्ति हुन्छ, गम्भीर र गहिरा कुरामै शक्ति हुन्छ होइन। छिपछिपे कुरो त एकछिनमा सुकिहाल्छ नि, गम्भीर र गहिरा कुराले केही समय त्यो नदेखिएला,
अन्ततोगत्वा जित यसैको हुन्छ, जित यसैको हुन्छ।
यसैकै हुन्छ। तर त्यो बेलासम्म त्यहाँ जित हुने बेलासम्म सफरिङ कति गर्ने राष्ट्रले भन्ने हो।
तर नेपालले
धेरै सफरिङ नगरिकन जिततिर जाउँ भन्ने चाहिँ हाम्रो अपेक्षा आकाङ्क्षा त्यो हो।
होइन, अब यस्तो छ नि हेर्नुहोस्, अब जसरी चाइना र इन्डिया चाहिँ विकसित राष्ट्र भयो नि, चाइना सुपर पावरै भयो, इन्डिया पनि अब त्यत्रो 1.5 अरबको पपुलेसन झन्डै चाहिँ मिडल इन्कम कन्ट्रीमा पुग्दैछ होइन, 3000 पर क्यापिटल इन्कम भइरहेछ, अझ पिपिपी अनुसार त 6000 7000 भइसक्यो। यी दुई महाशक्ति राष्ट्रको बिचमा त हामी छौँ नि। अनि हामी यहाँ जुन ढङ्गको चाहिँ शासन शैली अपनाइरहेका छौँ, जुन ढङ्गले हामीले यहाँ चाहिँ देशमा अराजकता अपनाइरहेका छौँ, यो भोलि यो दुईवटा देशले टुलटुल हेरेर त बस्दैन नि, उनीहरूको देशै असुरक्षित हुन्छ। त्यसले गर्दा खतरा के छ भन्दाखेरि चाहिँ लामो नेपालमा ट्रान्जिसनल भयो क्या, यो अहिले के अरे ट्रान्जिसनल जस्टिस भन्छ नि, ट्रान्जिसन अब 3 करोडलाई चाहिँ न्याय छैन, अब यहाँ चाहिँ न्यायको चाहिँ खोजी गरिँदैछ, त्यो पनि ठिकै होला।
सङ्क्रमणकालीन न्याय।
मुख्य कुरा के हो भन्दाखेरि चाहिँ धैर्यको बाँध टुट्न बेर लाग्दैन कि, धैर्यको पनि एउटा सीमा हुन्छ कि, त्यो सीमा टुट्यो भने चाहिँ हामीले अघि भन्यौँ नि, त्यो मैले तपाईँलाई एउटा डार्क पिक्चर देखाइरहेको छु कि अब नेपालमा हुने आन्दोलनहरूले चाहिँ यो पोलिटिकल सिस्टम ल्याउँछु भन्न हुँदैन, जे पनि ल्याइन्छ सडकबाट, अनि जो पनि टार्गेटमा पर्छ, हरेक मान्छे भ्रष्टाचारी हुन्छ, लिन्चिङ हुन्छ होइन, त्यो एउटा डार्क पिक्चर हो नि। अब अर्को पिक्चर के छ भने अहिले पोलिटिकल पार्टीहरू सुध्रियौँ होइन, मेन स्ट्रिम पोलिटिकल पार्टीहरू सबै सुध्रियौँ, बस्यौँ, कानुनी शासन, ट्रान्सपरेन्ट र पिपुलप्रति उत्तरदायी हुन्, यही नै हो हामीले चाहेको। यो चिजहरू गर्न अहिले यिनीहरूलाई कसले छेकेको थियो र यो बेला न कुबेला, बेला न कुबेला यो चाहिँ 5 वर्षको लागि उन्मुक्ति दिने
तर यिनीहरूको दुःख एकचोटि हेरिदिउँ त। अस्ति राति समीकरण नबनाएको भए फाइल खोलेर भुटानी शरणार्थी प्रकरण र गृहबन्दीमा कसको के हुनेवाला थियो भन्ने हल्ला यदि सत्य हो भने त मर्ता क्यो क्या नकर्ता भन्ने छ नि एउटा उखान, जे पनि गर्न बाध्य हुने रहेछ नि त।
त पिपुल।
5 वर्ष पनि उसले ल्या होला र बदनाम भइए भइएला, कम्तीमा 5 वर्षपछि त सुरक्षित भइन्छ। हदमा राखिदियो भने त सधैँभरिको त्यो डेमोकल सोट जस्तो हो, टाउकोमा झुन्ड्याएर राखेर त भएन। जेसुकै होस् न बरु गर्ने नै हो भनेर अगाडि बढेको त लाग्दैन।
भारतमा एउटा 14-15 वर्ष भयो मुख्यमन्त्री भएको एउटा नेता छ क्या, लालु प्रसाद यादव भन्ने, उसको छोरो चाहिँ 9 क्लास पास छ, त्यो आफ्नो छोरोलाई अगाध प्रेम गर्छ र के भन्छ भन्दाखेरि चाहिँ मेरो छोरो मात्रै लायक छ यहाँ चिफ मिनिस्टर हुन बिहारमा भन्छ होइन। अब उसले आफ्नो छोरोलाई 9 क्लास पास छोरोलाई चाहिँ अब त्यहाँ एउटा चाहिँ अहिले नयाँ नेता गएको छन् प्रशान्त किशोर भन्ने, उसले बारम्बार भन्छन् क्या त्यस्तो पो बाउ त, त्यस्तो पो बाउ जसले आफ्नो 9 क्लास पास भएको छोरोलाई बिहारको 14-15 करोडलाई शासन गर्ने योग्य देख्छ होइन। यहाँ पनि त्यस्तै हो, जब सङ्कट चाहिँ जब आफ्नो नजिकमा आउँछ होइन, त्यसपछि चाहिँ शासन सत्ता चाहिँ ओहो त्यो प्रेम हो, पारिवारिक प्रेममा मान्छे अन्धो हुन्छ होइन। तर माओसेतुङले त त्यो गरेनन् नि, बीपी कोइरालाले त्यो गरेनन् नि, पुष्पलालले पनि त्यो गरेनन्। कुरा के हुन्छ भने कि नेता नहुनु, नेता भइसकेपछि चाहिँ परिवार मोहमा धेरै नफस्नु। परिवार मोहमा फसेको भए आज नरेन्द्र मोदी 3 पल्ट प्राइम मिनिस्टर हुन्थे। योगी आदित्यनाथले चाहिँ युपीको चाहिँ त्यो चाहिँ त्यहाँको डन र माफियाहरूलाई चाहिँ जसले चाहिँ त्यहाँको चाहिँ पुरा युपीलाई कब्जा गरेर बसेको थियो, उसले के भन्छ, म तिनीहरूलाई धुलोमा मिटाइदिन्छु भन्छ। आज खोइ त्यसरी निस्किँदैन त कोही नेता यहाँ। कानुनी शासनको लागि होइन र जनताप्रति उत्तरदायी हुने हो भन्दा आज केपी ओलीजीलाई के कुराको कमी छ? गणितको कमी छैन, कम्युनिकेटिभ हुनुहुन्छ होइन। म 100 दिन शासन गर्छु तर म यो ढङ्गले गर्छु भन्न सक्नुहुन्छ नि।
उहाँलाई नि माया मोह छ नि त, हिजो साथ दिएका भाइ भारदार छन्, कमरेड छन्, त्यसको माया मोहले जाँदो रहेछ नि त।
त्यसैले हेर्नु सुशीलजी, यो पटक पटक प्रधानमन्त्री हुने जुन यहाँ चलन छ त्यसले बोक्ने लगेज ब्यागेजले गर्दा यो मुलुकको भविष्य त्यहाँ चाहिँ अन्धकार छ। म दुईवटा मात्रै कुरा भन्छु, कहीँ न कहीँ पोलिटिसियनहरूलाई एक्जिटको ठाउँ दिउँ, कहीँ न कहीँ तिमीहरू यति भइसकेपछि पुग्यो तिमीहरूले। र कहीँ न कहीँ निर्वाचन अहिलेको प्रणाली तपाईँलाई टिकट सामान्य मान्छे एउटा हुन्छ नि, जनतालाई अत्यन्तै सेवा गरेको मान्छे तर चुनावमा गयो भने हार्छ। किन हार्छ भने आज नेपाली काङ्ग्रेसको त्यो इमान्दार चाहिँ उनको अभिव्यक्ति आएको थियो महामन्त्री हुँदाखेरि चाहिँ शशाङ्क कोइराला बीपी पुत्र पनि हुन् कि म 7 करोड रुपियाँ खर्च गरेर जितेर आएको भने। 7 करोड भनेको थोरै होइन नि।
त्यही त।
कोही प्राइभेटली के भन्छ भने मलाई 10 करोड 15 करोड रुपियाँ लाग्यो चुनाव जित्न भन्छ। आज 7-8 करोडभन्दा तल कोही भन्दै भन्दैन चुनाव। अनि जब 7 देखि 15-20 करोड रुपियाँ खर्च गरेर मान्छे चुनाव जित्छ अनि त्यसले जितेर आएपछि त्यसले यो मुलुक बनाउँछ कि त्यो पहिला त्यो पैसा उठाउँछ, त्यसै फेरि चुनाव लड्न पैसा जोहो गर्छ होइन, अब त्यसपछि त्यो पैसा दिनेहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ फुलफिल गर्छ।
जो गर्छ।
आज यही ट्र्यापमा त शेरबहादुरजी फसेका होलान्, यही ट्र्यापमा प्रचण्डजी फसे होलान्, यही ट्र्यापमा चाहिँ केपी ओलीजी फस्नुभएको होला
यिनीहरूलाई रेस्क्यु गरिदिउँ छोडिदिउँ भन्ने प्रस्ताव यहाँको।
होइन। यिनीहरूले अब यो बेला आयो कि यो कुन ढङ्गको हाम्रो चाहिँ निर्वाचन प्रणाली चाहिन्छ र हामीले भोगेको दुःख र हामीले गर्न नसकेको चाहिँ यो देश विकास चाहिँ अब आउने पुस्ताले गरून्, त्यसको लागि म यो संविधानमा त्यो ढङ्गले सुधार गर्छु भन्दा
तर संशोधनको विषय त यो छैन, समानुपातिकबाट अथवा थ्रेसहोल्डको कारणले गर्दाखेरि झिना मसिना पार्टी आयो, तेस्रो दलले हामीलाई खेलायो, त्यता पो छ त फेरि संविधान संशोधनको विषय त फेरि।
त्यसैले के भयो भन्दाखेरि चाहिँ त्यसैले त भन्छु म चाहिँ कि यो के मुलुक अराजकतातर्फ लिएर जानु खोजेको हो त। एड्रेस गर्नुपर्ने कुरालाई एड्रेस गर्नु पर्यो। यो मुलुकमा सामान्य मान्छे पनि चाहिँ चुनाव लड्न सक्दैन, मैले देखिसकेको छु। मलाई पटक पटक, म नाम भन्दिनँ, पटक पटक मन्त्री, पावरफुल मन्त्री भएको पूर्वको एकजना नेताले के भन्यो भने नेपाली काङ्ग्रेसकै हुन्, अब त टिकट दिए पनि चुनाव लड्न सकिँदैन, अलिक नैतिकवान छन्, अलिक आदर्शवादी छन्, अलिक क्षमतावान पनि छन्, उनको भनाइ चाहिँ एक मेरो कानमा गुन्जिरहेको छ, गाह्रो छ अब चुनाव लड्नलाई। 10 करोडभन्दा 15 करोडभन्दा तल त चुनावै जिते त्यो कार्यकर्ताहरू नै तयार छैनन्।
तयार छैनन्।
कार्यकर्ताहरू नै चाहिँ बिना पैसा
कार्यकर्ता नि जसले खर्च गर्न सक्छ उसलाई टिकट देऊ भनेर लबी गर्न थाल्यो, उसमा पैसा पनि छ, उसलाई दिनुपर्छ टिकट भनेर लबी गर्न थाल्यो।
त्यही हो नेता होइन। नेतालाई नै झन्झट भएन नि, नेताले 2 लाख रुपियाँ 4 लाख रुपियाँ दिन्छ, बाँकी आफै खर्च गर भन्छ। अब त्यो आफै खर्च गर्ने क्षमता तपाईँ हामी जस्तो सामान्य मान्छेसँग त हुँदैन। त्यो त कि चाहिँ प्राइभेट स्कुल चलाएको, कि डोजर चलाएको, कि गिट्टी बालुको व्यापार गरेको, कि तस्करी गरेको होइन, कि बिचौलिया भएको, त्यसले नै सक्ने हो। त राजनीतिक चाहिँ जाँदैछ त्यही बाटोमा खतरनाक किसिमले। अब अहिलेको क्याबिनेटमा एकपल्ट हेर्नुहोस् त सबैको पृष्ठभूमि, सबैको पृष्ठभूमि हेर्नुहोस्। त्यसै कारणले एड्रेस गर्नुपर्ने, मैले के भन्यो भने डेमोक्रेसीलाई बचाएर एड्रेस गर्नुपर्ने ठाउँमा एड्रेस नगर्ने हो भने भोलि चाहिँ अराजनीतिक मान्छेहरूले राजनीतिमाथि कब्जा जमाउँछन्।
हो त। अब त्यो एड्रेस भने चाहिँ हामी सहभागितामूलक लोकतन्त्रमा छौँ होइन, जे जस्तो भयो भने त्यो एड्रेस त्यो भने चाहिँ के त अब तपाईँ जस्तै चिन्तन लिने अथवा तावाबाट भुङ्ग्रोमा पनि नआम फालौँ, तावामा पनि बसी साध्य भएन।
अनि यसलाई जोगाउँदै कार्यकारिणी प्रमुखको प्रत्यक्ष निर्वाचन गरिदिनुहोस्, बाँकी सबै अरू एसजिसी राखिदिनुहोस् र भनिदिनुहोस् के भने मन्त्रीमण्डल चाहिँ सांसदबाट हुँदैनन्, अनि सांसद हुन कम्पिटिसनै हुँदैन पैसाको।
अनि एउटा
अनि अमेरिकामा छ भने यहाँ अमेरिकाले 200 वर्ष अगाडि गरेको हो होइन, त्यहाँ कार्यकारिणी चाहिँ करिब प्रत्यक्ष छानिन्छ। अहिले चुनाव हुँदैछ त्यहाँ, त्यहाँ चाहिँ मन्त्री चाहिँ राष्ट्रपतिले बाहिरबाट ल्याउँछ। तर त्यो गरिदिनुहोस् त तपाईँ।
तर हाम्रो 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 संस्कृति जुन छ नि, मैले नाम अहिले किन ल्याउनु, हाई हाई भइराखेको छ केही जनप्रतिनिधिहरूको होइन, स्थानीय तहका जनप्रतिनिधिहरूको।
जो चाहिँ कहीँबाट फुत्त आएको छ, न उसले गरेका काममा प्रश्नको जवाफ दिन्छ, न जनताको माझमा गएर केही भन्छ। ऊ इलुसिभ छ क्या, कहाँ छ, के छ, कसले हाई गरिदिएछ, उता गीत बनायो भनेको छ, उता गरिदिएछ, न प्रश्नको जवाफ दिनुपर्ने त्यति अलोकतान्त्रिक, न जवाफदेही र उत्तरदायित्व निर्वाह गर्नुपर्ने सार्वजनिक ठाउँमा गएर त्यति, त्यस्तो खालकोलाई त हाई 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 गर्ने यो समाजले हुन त यतिखेर यो भन्ने बेला भएन। अब यो समाजले 10 वर्षपछि बुझ्छ फेरि, यो चाहिँ अहिले बुझ्दैन, यो प्रश्न नै बुझ्दैन यो होइन।
ठिक छ, मैले बुझिरहेको छु तपाईँको सङ्केत।
यहाँले त बुझ्नुहुन्छ, समाजको कुरो गर्दैछु, समाज पनि त कम्ती खतरा छ समाज, हेर्नु त। अनि त्यस्तो फुत्त लाएर आउँछ,
होइन, समाज हेर्नु, समाज जस्तो नेता त्यस्तै, समाज जस्तो कार्यकर्ता त्यस्तै
अनि त्यो नेतासँग चाहिँ के अपेक्षा गर्न सकिन्छ? तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै गर्दाखेरि हिजो समाजमा एक कौडीको योगदान नभएको, कताबाट के के गरेर हाई हाई गरेर आउँछ, हाई हाई हुँदै आउँछ र त्यो खालको चरित्र देखाउँछ भने त त्यसले पनि त केही दिन्न फेरि।
होइन। हेर्नु, सबै कुराको प्लस माइनस त हुन्छ नै। प्रत्यक्ष कार्यकारिणी तानाशाह बन्न सक्छ, प्रत्यक्ष कार्यकारिणीमा चाहिँ अराजनीतिक मान्छे पनि जितेर आउन सक्छ। ट्रम्पले अमेरिका जस्तो देशमा पनि चाहिँ तहल्कै मचाइरहेछन्, एकपल्ट राष्ट्रपति नै भइसके। त्यो सब रिस्क त उठाउन सक्नुपर्छ। त्यो सबै रिस्क उठाउँदै पनि अहिलेको मुलुकको सबभन्दा ठुलो समस्या के हो भन्दा तपाईँ हामीले अहिले कुरा गरेको, अब म चाहिँ बन्द कोठामा बसेर दुई पटक म 2 वर्ष म प्राइम मिनिस्टर बन्छु, 2 वर्षपछि शेरबहादुरजी बन्नुहुन्छ। त्योभन्दा राम्रो त खुला चौरमा कार्यकारिणी प्रमुख चाहिँ होइन,
तर त्यसो भन्नेहरू पनि अन्तत जनताबाट आएका हुन्, हिजो योगदान गरेकै थिए, लामो समय त जेल बसेको, जीवन अर्पेका त छन् नि त, जति जति जे जे भने पनि भोलि जनतासँग फेरि जवाबदेही हुनैपर्छ 5 वर्षपछि अथवा 2 वर्षपछि।
होइन त्यसको प्र्याक्टिस।
प्रत्येक दिन पनि त्यसलाई त प्रश्न सोधिराखेको छ, के त्यो टेलिभिजनमा प्रश्नको सामना गरिरहेछ के भने सार्वजनिक ठाउँमा पनि बुम पेसा छ नि त्यसलाई त।
अब जनता
त्यस्तो पात्र देख्नुहुन्न न सार्वजनिक ठाउँमा बुम फेस गर्छ।
देखेको छु मैले, प्रशस्त किन नदेख्नु, यस्तो छ नि, जनता यस्तो छ, यसलाई अझै अलिकति थ्योरिटिकली भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ यो देशमा हामी चाहिँ डेमोक्रेसी प्र्याक्टिसमा छ, तर माइन्डमा चाहिँ अहिले पनि चाहिँ के छ भने चाहिँ राजतन्त्रै छ।
अनि
भनेको मतलब समाजको डेमोक्रेटाइजेसन भएको छैन। अनि नेताहरूलाई पनि के छ भने झोले कार्यकर्ता चाहिएको छ। झोले कार्यकर्ता यो कम दुःखको कुरा हो, त्यहाँ असल कार्यकर्ता कति छन् मलाई थाहा छ नि, बडो असल कार्यकर्ता पनि छन्।
बिचरा पीडित छन्।
झोले कार्यकर्ता किन भनिन्छ भने झोला लिएर यहाँ आउँछ, नेता छेउमा आउँछ, तपाईँको पार्टीले जिताइदिन्छु भन्छ, बिचौलिया जान्छ, झोलाभरि पैसा लिन्छ, त्यहाँको असल कार्यकर्तालाई त्यसले चाहिँ त्यो छेउछाउ पनि पर्न दिँदैन। अनि त्यहाँ गएर जनतालाई चाहिँ भेडा बाख्रा जस्तो किन्दछ, टोलका टोल किन्दछ। तपाईँहरूले कति देख्नुभएको छ, खसी मासु रक्सी मोटरसाइकल तेल, मतलब यो डेमोक्रेसीको नाममा जुन नेपालमा अहिले जुन ढङ्गको प्र्याक्टिस भएको छ नि, अब यही डेमोक्रेसीको यही प्रक्रियाबाट यो क्वालिटीको हुन्थ्यो भने हुँदै गएको मैले देखेको भए, म पनि 36 सालदेखि भोट हाल्दै आएको मान्छे हो र हरेक चुनावमा म सक्रिय नै छु।
हो।
डेमोक्रेसी जाँदाखेरि पनि चाहिँ म थुनामै परेको छु, होइन, पर्दिनँ भन्दा पनि उठाएर लिएर गइहाल्छन्, होइन। त मैले के देखेँ, डेमोक्रेसी एकपछि अर्को चाहिँ तल जाँदैछ, क्वालिटीको बन्दै छैन। त्यहाँनिर मलाई सबभन्दा ठुलो चिन्ता छ। यो खालको डेमोक्रेसी भोलि चाहिँ राजै आए पनि, जनवादी आए भने पनि, या काङ्ग्रेसकै बहुमत आयो भने पनि, बहुमत आएकै हो नि, कम्युनिस्टको पनि झन्डै 2/3 आएको हो, नेपाली काङ्ग्रेसको दुईपल्ट आएको हो।
आएकै हो।
त्यसै कारणले मलाई चाहिँ के लागेको छ भने एकपल्ट यो भइरहेको सारा चिजहरूलाई रोकिदिउँ, रोकेर कार्यकारिणी चाहिँ प्रत्यक्ष छानौँ एकपल्ट। अब यो मात्रै प्रयोग हुन बाँकी छ, अरू त धेरै प्रयोग भइसक्यो। र यो सांसदहरू सांसद हुने जुन होडबाजी छ र जुन खर्च छ, यो तिमीहरू सांसद हुन पाउँदैनौ भन्ने ठाउँ छैन। नेताहरूलाई पनि गाह्रो भइरहेको छ यसले गर्दा। सांसद चाहिँ हुने तर कानुन मात्रै बनाउने, मन्त्री हुन नपाउने, त्यो मात्रै प्रावधान ल्यायो भने चाहिँ मतलब मलाई लाग्छ किनभने हेर्नु, यही ढङ्गको सांसद चुनेर आउँदाखेरि करप्सन चाहिँ रोकिँदैन, म्यासिभ करप्सन हुन्छ।
बनाउने, मन्त्री हुन नपाउने त्यो प्रावधान ल्याइयो भने चाहिँ रोकिँदैन भनेको यदि संविधान संशोधन
तपाईँ आजको चाहिँ तपाईँको यो नेपालमा अहिले राजस्व उठिरहेको छैन नि, तर समानान्तर नेपालको इकोनोमी त ठुलो छ नि, योभन्दा धेरै ठुलो छ,
हो, अनौपचारिक अर्थतन्त्र ठुलो छ,
धेरै ठुलो छ। त्यो किन भन्दाखेरि चाहिँ त्यो सब कहीँ न कहीँ गएर भोलि चुनावको लागि बसेको छ।
बसेको छ।
अब कुन कुन चुनावको लागि हेर्नुहोस्, पार्टीको चुनाव त्यहाँ पनि चाहिन्छ करोडौँ अरबौँ रुपियाँ, खानेपानीको समूहमा पनि चुनाव चाहिन्छ, स्कुलको अध्यक्ष बन्न पनि चाहिँ चुनाव हुन्छ, पैसा चाहिन्छ, नेसनल इलेक्सनमा, स्थानीय निकायमा, यसमा अब पैसा चाहिँ बोराका बोरा चाहिँ घरमा नराखिकन मान्छे चुनाव लड्न सक्दैन। नेताले पनि के गर्छ भने हरेक मान्छेको नियुक्तिमा पहिला सुरु मलाई यसले कति पैसा दिन्छ, किनभने ऊ पनि प्रेसरमा छ कि उसलाई पनि गाह्रो छ। जुन ढङ्गको समाज हामीले निर्माण गरेका छौँ यो समाजमा तपाईँ अब मलाई लाग्दैन यो सस्तो चुनाव हुन्छ भनेर।
भनेपछि यदि संविधान संशोधन गर्ने हो भने अहिलेको निर्वाचन पद्धति जो यो विकृतिको स्रोत हो यसलाई परिमार्जन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ,
कम्तीमा पनि मन्त्री चाहिँ सांसदबाट बन्दैन भन्ने भनौँ
सांसद मन्त्री बन्न नपाउने प्रावधान ल्याउँ, ऊ कानुन मात्रै विधायक मात्रै बनाउँछु।
बन्छ। त्यो नहुने हो भने तपाईँले भ्रष्टाचार म कम गर्छु भनेर
ल अब यसमा त डिस्कोर्स चलिराखेको छैन संविधान संशोधनको त।
दुर्भाग्य त्यही हो, दुर्भाग्य त्यही छ।
हुन्छ, सहभागितामूलक लोकतन्त्रमा छौँ हामी। यदि संविधान संशोधन पनि दलका नेताले आफ्नो कालो कोठामा बसेर, अँध्यारो कोठामा बसेर आफ्नै लागि गर्दैछन् संविधान संशोधन भने त्यो स्वीकार्य हुने छैन नेपाली जनताले। यहाँले भने जस्तो कम्तीमा यो एजेन्डा पनि होइन, संविधान संशोधन गर्ने हो भने कम्तीमा यो यस्ता खालका एजेन्डाहरू, निर्वाचन पद्धति परिमार्जनका कुराहरू पर्नुपर्छ, नत्र जनताले पार्छन्।
एक्ज्याक्ट हो नि।
होइन भने फेरि ठुलो विद्रोह भइहाल्यो भने भाग्ने ठाउँ नपाइएला फेरि, होइन?
त्यो अराजक हुन्छ, त्यो त खतरा छ। मलाई त त्यो होइन, त्यो नहोस् भनेर त अब हामी जस्तो मान्छेको लागि त त्यो हुँदाखेरि खाटामुनि लुक्नुपर्छ अब होइन।
त्यो नहोस्। हजुर, त्यो खाटामुनि कहाँ सुख पाइएला र, होइन?
अब
खोजी खोजी
होइन, हामी त फर्स्टै राउन्डमा टार्गेटमा पर्दैनौँ होला होइन।
पर्दैन पछि।
अब पछि परिएछ भने भागुला नि देश छोडेर के हो त।
त्यो नहोस्, हुँदैन भाग्न। अहिले अवसर पाउँदा त गएका छैनौँ विदेश,
विराटनगर होइन, विराटनगरतिर ओपन बोर्डर छ, जाउँला नि के भएर
होइन? त्यो छैन, त्यतिखेर पनि भाग्ने स्थिति नहोस्। यही मुलुकमा बसेर हाम्रै जीवनकालमा मुलुक बन्ने खालको योगदान दिन पाइयोस्, शुभेच्छा।
त्यो त कुरै भएन।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।